डोनाल्ड टुम।
कहाँबाट याद आयो डोनाल्ड ट्रम्प भन्ने? धमलाजीको यो ट्रोल चाहिँ मैले एकदम धेरै हेरिरहेको थिएँ है।
एकदमै फनी के, यस्तो रमाइलो होइन, त्यो स्ट्रेस भयो होला नि यो हेऱ्यो भने एकदमै रमाइलो लाग्ने क्या,
अमेरिकामा नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प।
कस्तो रमाइलो, एकदम फ्रेस बनाउने क्या।
एक्ज्याक्टली। यस्तो रिलहरू ट्रोलहरू कतिको हेर्नुहुन्छ?
म त I love reels है, I love TikTok. खास टिकटक चाहिँ मेरो अहिले रिसेन्ट फेभरेट भयो होइन, तर रिल्समा मिमहरू हेर्ने मलाई म एकदम फ्रेस फिल गर्छु क्या, मलाई एकदम मनपर्छ।
मान्छे सेल्फिस हुन्छ भन्छ नि होइन, अब अहिले त मुभी बनाइरहेछ, प्रमोसनको लागि पनि टिकटक लभर भइरह होला होइन?
त्यो यस्तो रहेछ, मलाई पर्सनल फेभरेट नभए पनि मार्केटिङको लागि होइन, ट्यालेन्ट सो गर्नको लागि एकदम ठुलो प्लेटफर्म भइदियो कि। अनि म एकजना मात्र प्रोटोटाइप भएर के गर्ने होइन, त्यो ट्रेन्ड जुन छ त्यो टिकटकमा देखेको त्यो चाहिँ दामी छ कि।
एक्ज्याक्टली। तर यस्तो हो नि त फेरि अब तपाईँ मिडिया के भन्छ सेलिब्रेटी हुनुभयो होइन, एउटा ग्ल्यामर फिल्डबाट जन्मेको एउटा नयाँ आइडेन्टिटी पाएर फेरि लाइफ जिरहेको पर्सन हो नि त होइन। त्यो मान्छेलाई त के भन्छ सोसल प्लेटफर्म योहरू त जहिले पनि लोभ्याइरहेको छ अरे कि। द्याट्स मैले तपाईँको हुन्छ नि युएसमै हुँदाखेरि पनि भ्लगहरू हेरिरहेको हुन्छु, त्यो एउटा प्यास सायद काहीँ न काहीँ छ, त्यो चिज चाहिँ हुन्छ नि मेटाउनुको लागि पनि त्यो कामहरू गरिरहेछ, अडियन्ससँग कनेक्ट हुनको लागि जस्तो लाग्छ कि।
हो है।
त्यो प्यास चाहिँ खास कतिको लाग्दो रहेछ जब तपाईँ ग्यापमा बस्नुहुन्छ नि त्यो टाइममा?
मैले बारम्बार भन्दै आएको कुरा चाहिँ के भने 2014देखि 18 त मलाई केही याद छैन, मैले केही मिस गरिनँ, म केही रिभाइभ पनि भइनँ, केही दिमागमा पनि आउँदैन थियो होइन, किनभने बच्चाहरू यति सानो सानो कि त्यो मसँग त्यो सोच्ने समय पनि थिएन क्या, फुर्सदै थिएन।
Back to back.
कहिलेकाहीँ त कस्तो हुन्थ्यो भने घर बाहिरको बरन्डा भनौँ न, डेक भनिन्छ नि बाहिर, त्यहाँ चाहिँ यसो सोच्थेँ, अब म त बाल्कनीमा ननिस्केको पनि 3 दिन भइसकेछ भन्ने पनि हुन्थ्यो क्या।
Balcony.
मतलब त्यो Lifestyle थियो कि मेरो त्यो बेलामा, किन सानो सानो बच्चा हुर्काउनु भनेको चाहिँ एकदमै च्यालेन्ज हो।
Oh my God. फेरि ब्याक टु ब्याक भयो।
ब्याक टु ब्याक फेरि 3जना होइन। अनि तपाईँलाई थाहा छ एउटा भनाइ, it takes a village to raise a child रे क्या होइन। भनेपछि हेर्नुहोस् त, मेरो त झन्डै 3-3जना छन् होइन।
हो।
त्यही भएर त्यो समयमा त के पनि मिस गरिनँ। त्यसपछि बिस्तारै सिरिजहरू हेर्दै गएँ, मुभिज हेर्दै गएँ, ओहो नेपालमा पनि यस्तो फिल्म बनिरहेछ, यस्तो रियलिस्टिक एक्टिङहरू आएछ, मुभीहरू पनि सटल किसिमको, ओभर the top केही छैन, आहा म त यो फेजमा काम गर्नुपर्ने कलाकार हो नि, यस्तो विचारहरू आउनु थाल्यो होइन।
क्यारेक्टरहरू।
अनि इन्स्टाग्राम चाहिँ मलाई पहिलेदेखि एकदम मन पर्थ्यो, अब फेसबुक इन्स्टाग्राम त भइहाल्यो। अनि त्यसपछि टिकटकको पनि धेरै ट्रेन्डहरू देखेँ कि मेरै साथीभाइहरूमा भेटेपछि टिकटकको भिडियो बनाउन भन्दा पनि चाहिँ हो र भन्ने यस्तो टाइपको भयो।
पहिला चाहिँ झ्याउ लाग्थ्यो
झ्याउभन्दा पनि कस्तो नि टिकटक खोल्नौ अकाउन्ट बनाऊ भन्ने चाहिँ थिएन।
बनाउने?
अनि जब साथीभाइहरूको यस्तो झुकाव देखेँ, अनि जब म नेपाल 2021मा आएँ नि, अनि बल्ल मैले टिकटकको महत्त्व थाहा पाएँ कि भने चाहिँ कस्तो ठुलो प्लेटफर्म र बलियो प्लेटफर्म भएछ मार्केटिङ गर्न।
इभन फाइनेन्सियली पनि हुन्छ नि कति मान्छेको लाइफस्टाइल, कति मान्छेलाई सर्भाइभ गर्नकै लागि सजिलो भइरहेको छ कि टिकटक त अहिले नेपालमा हुन्छ नि कति यङ्स्टरहरूले चाहिँ टिकटकबाट नै आफूले आफूलाई सेटल गरिसक्नु भयो कि।
हो नि, हो नि, हेर्नुहोस् त, ल कस्तो राम्रो कुरा हो नि, एकदम राम्रो कुरा हो।
राम्रो त राम्रो हो फेरि पोजिटिभली हेर्दाखेरि चाहिँ होइन। अघि हजुरले भन्नुभयो नि जस्तो 3 दिन भइसकेछ बाल्कनीमा ननिस्केको जस्तो लाग्थ्यो भनेर, त्यो एउटा यस्तो फेज हुन्छ नि पोस्टपार्टम डिप्रेसन भन्छ होइन, के भन्छ प्रेग्नेन्सीको बेलामा आफ्टर डेलिभरी त्यो हुने कुराहरू चाहिँ त्यस्तो केही फेज पार गर्नु पऱ्यो कि परेन तपाईँले हुन्छ नि मदरहुडको बेलामा अथवा प्रेग्नेन्सीको बेलामा चाहिँ?
फर्स्ट प्रेग्नेन्सीमा चाहिँ म नेपालै थिएँ। त्यो बेलामा चाहिँ मलाई धेरै कम्प्लिकेसन्स आएको थियो होइन। म 58 किलोको मान्छे, ट्राइमेस्टर होइन, थर्ड ट्राइमेस्टरमा चाहिँ म 90 किलोको भइसकेको थिएँ कि।
Oh my God.
अनि त्यो यस्तो वेट पुट अन भएर चाहिँ मलाई धेरै किसिमको हेल्थ इस्युज आयो होइन। त्यही भएर मेरो चाहिँ धेरैलाई सुझाव छ, जो चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ, दुईटाको लागि खाने भन्ने कन्सेप्ट चाहिँ मलाई गलत लाग्यो होइन। हुन त मैले त्यो टाइम एकदमै इन्जोय गरेँ होइन, मैले खाएँ, मजाले रिल्याक्स गरेँ होइन, प्याम्परिङ हुन्छ नि, जहाँ गए पनि मिठो मिठो खानेकुराहरू खाछ, त्यो सबै मैले इन्जोय गरेँ।
Oh. Chill.
तर त्यसले मलाई ब्याकफायर के गर्यो, मेरो एक्सेस अमाउन्टमा वेट बढ्यो नि त, अनि त्यसले गर्दा मलाई धेरै कम्प्लिकेसन्स आयो। म त्यो फेजमा यदि देखेका छन् मेरो साथीहरूले, जतिले देखेका छन् नि, ऋचाले ब्याक टु ब्याक फेरि अर्को दुईवटा बच्चा जन्मायो भन्दा चाहिँ उनीहरू सक्ड भयो, किनभने मैले एकदमै धेरै दुःख भोगेको छु क्या First time होइन।
First time.
अनि बाबु यहीँ जन्म्यो, मेरो जेठो छोरा यहीँ जन्मेको हो।
First baby यहीँ नै जन्मेको हो नि?
तर जन्मेपछि फेरि कस्तो हुँदो रहेछ भने जेस्टेसनल जति पनि इस्युज आउँछ, बच्चा जन्मेको 1 महिनामा चाहिँ हराउने रहेछ, हेर्नुहोस् है। तर त्यो प्रेग्नेन्सी पिरियडमा चाहिँ साह्रै गाह्रो भएको थियो मलाई होइन। बच्चा जन्मियो, जन्मिसकेपछि पनि जिन्दगीका कतिपय उतार चढावहरू, डिसिजनहरू यस्तो भयो कि मैले त्यो विषयमा सोच्ने मौका नै पाइनँ। तर म इमोसनल वेलबिङ, मेन्टल पिसहरूमा चाहिँ काम गर्थेँ होइन।
आफ्नो मेन्टल स्टेटसमा।
मेन्टल हेल्थको लागि काम गर्थेँ होइन, किनभने मेरो मम्मी एकदम मेडिटेसन गर्ने, मेरो मम्मी एकदम योगा गर्ने होइन, स्पिरिचुअलिटीमा एकदम बिलिभ गर्ने।
अह।
त्यस कारण मम्मीले मलाई ग्रुमिङ गरिरहनुहुन्थ्यो कि बच्चा जन्मेपछि यस्तो हुन्छ, बच्चा 3 महिना 4 महिनाको हुँदाखेरि हाँ हुँ गर्छ, कपाल झर्न थाल्छ।
अँ अँ। अँ अँ अँ
किनभने जिन्दगीमा त्यसरी कपाल झरेको थिएन नि त, यो के भइरहेछ भन्दा त्यो ग्रुमिङ नभएर पनि हो कि गाह्रो अप्ठ्यारो परिस्थिति आउँदा हामीलाई अलिकति गाइडेन्स भएन भने हामी घबराउँछौँ नि त।
अँ। थाहा भएन भने आत्तिन्छौँ या।
अनि मेरो मम्मी चाहिँ मेरो लागि स्ट्यान्ड बाई हुनुहुन्थ्यो होइन। अनि त्यस कारणले कति अब जस्तै भाउजू होइन, भाउजू मसँगै साथमा रहेको भएर चाहिँ मलाई धेरै गाइडेन्स भयो कि। त्यही भएर पोस्टपार्टम डिप्रेसनका कुराहरू thank God मैले भोग्नु परेन, तर म महसुस गर्न सक्छु कस्तो फिल हुन्छ होला।
अँ अँ अँ।
किनभने उता गएर पनि जब मेरो माइलो बच्चा होइन छोरा हुर्क्यो नि, त्यो 1 वर्षको पिरियड म एक्लैले हुर्काएको हो कि होइन।
अँ अँ
अब अहिले म तेल भिसा भन्ने फिल्म लिएर आउँदैछु, तर लिटरली मेरो सानो छोरालाई मैले 6 महिनासम्म दिनको 2 पटक आफ्नै हातले तेल लगाएको छु।
अँ। तेल लगाएको।
अनि त्यति बेलामा चाहिँ मेरो साथी उषा पौडेल हामीसँग बस्नुहुन्थ्यो होइन।
अँ अँ।
अनि ऊ चाहिँ काममा जाने बेलामा तँलाई तेल पनि लाउन आउँछ भन्थ्यो क्या। उसको लागि चाहिँ सकिङ कुरा भयो नि त, उसले मलाई त्यो रूपमा कहिले नदेखेको।
नयाँ अँ अँ।
अनि म मजाले मेरो बच्चालाई चाहिँ, जेठो चाहिँ 2 वर्षको भइसकेको थियो, सानोलाई चाहिँ दिनमा 2 पटक आफ्नै हातले तेल लाउँथेँ। भन्नुको मतलब के हो भने मैले चाहिँ ह्यान्ड्स अन मम भएर हुर्काएको होइन।
तर परेपछि सबै चिज गरिन्छ कि फेरि।
त्यो गरिन्छ। त्यो बेला पनि मलाई नराम्रो फिल हुने, एक्लोपन फिल हुने, हुन्छ नि अलिक डर लाग्ने डिप्रेसनको सिम्टम, त्यस्तो चाहिँ मलाई केही पनि फिल भएन, के पनि भएन होइन, thank God.
एन्जाइटीहरूको कुरा पनि आउँछ नि त कति। Mood swing कति हुन्छ भन्छ, किनकि हरेक even हरेक हर्मोनलदेखि लिएर फिजिकल एभ्रिथिङ चेन्ज हुन्छ नि त त्यो पिरियडमा त होइन, फिजिकल स्ट्रक्चर नै चेन्ज हुन्छ नि त लेडिजको त।
Mood swings हो नि, चेन्ज हुन्छ, मेरै भएको थियो होइन।
एक्ज्याक्टली।
अनि त्यो पनि फिल भएन, थर्ड बेबीको बेला पनि फिल भएन। अब मलाई कहाँ आएर चाहिँ ओह मलाई त किन यस्तो फिल हुन थाल्यो भन्ने कुरा भयो भने मेरो लगभग मिड थर्टिज होइन, मिड थर्टिजतिर चाहिँ कस्तो हुन थाल्यो भने सानो सानो कुरामा चाहिँ चित्त दुख्ने, अन्नेसेसरी किसिमले चाहिँ रुन मन लाग्ने होइन, यस्तो कुराहरू हुन थाल्यो।
अह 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 अह। अह अह।
अनि मैले चाहिँ कस्तो मेरो राम्रो बानी चाहिँ के छ भने म सेयर गर्छु क्या होइन, म सेयर गर्न डराउँदिनँ होइन।
अँ अँ अँ।
मैले हुन्छ नि समाजमा एउटा महिलाले केही कुराहरू सेयर गर्दाखेरि चाहिँ ला त्यो कुरा बढेर होइन अझै तन्केर कतै पुग्ने हो कि होइन, त्यस्तो डर हुन्छ नि हामीलाई त।
हो।
तर म चाहिँ डराउँदिनँ होइन, सेयर गर्नु मेरो प्रब्लम हो नि त, मलाई केही प्रब्लम भयो म सेयर गर्छु। त्यो कुरा तपाईँले कसरी लिनुहुन्छ, कसरी अरूसँग ट्याली गर्नुहुन्छ, त्यो तपाईँको प्रब्लम हो।
या।
त्यही भएर म चाहिँ सेयर गर्थेँ, मैले मम्मीसँग पनि सेयर गर्ने, अनि मेरो क्लोज साथीहरूसँग पनि सेयर गरेँ होइन।
अह।
मैले चाहिँ यस्तो यस्तो मलाई फिल भइरहेको छ किन होला भन्दा त्यो चाहिँ खास रहेछ पिएमएस होइन, महिला पिरियड हुनुभन्दा अगाडिको त्यो जुन 5-7 दिनको एउटा फेज हुन्छ नि, त्यसमा चाहिँ लोन्ली फिल हुने, रुन मन लाग्ने होइन, मुड स्विङ्स हुने, डर डर लाग्ने त्यस्तो हुँदो रहेछ।
फेज हुन्छ एकदम। टु मच मुड स्विङ हुने पिरियड हो क्या त्यो। अह
मैले आफ्नो प्राइमेरी केयर प्रोभाइडरसँग पनि कुरा गरेँ होइन, अनि उहाँले चाहिँ केही छ हामीले हेल्प गर्नुपर्ने भन्दा मैले आफै त्यसलाई ट्याकल गर्न थालेँ कि अब मलाई थाहा हुन्छ कि मलाई लोन्ली फिल भयो, मलाई नचाहिने कुरामा रुन मन लाग्यो होइन, मलाई डर डर लाग्यो भने चाहिँ मलाई आफै फिल हुन्छ कि ओके मेरो पिरियड हुने टाइम भयो भनेर मैले आफै गरिरहेको छु कि।
अँ अँ।
सो यो तपाईँले एकदम राम्रो इस्यु उठाउनु भयो कि हामी महिलालाई हुने हर्मोनल फ्लक्चुएसन, त्यसपछि आएर मुड स्विङ्स, पिएमएस भयो, पिसिओडी जस्ता कुराहरू होइन, कति धेरै सेन्सिटिभ कुराहरू छन्, पोस्टपार्टम डिप्रेसन, यस्ता कुराहरूमा चाहिँ अहिले कुराकानी हुन थालेको छ।
चेन्ज। हो। एक्ज्याक्टली।
महिलाहरू यो बारेमा सोधखोज गर्न थालेका छन् होइन, बोल्न थालेका छन्, क्वेसन गर्न थालेका छन्।
ओपनली बोल्न सक्ने हुनुभएको छ, भोइस आउट गर्न थालेको छ।
त्यो चाहिँ एकदम राम्रो कुरा हो।
हो। पहिला पहिला त आफूलाई केही प्रब्लम भयो, इभन पिरियडमा पेट दुखिरहेछ भन्यो भने पनि सेकेन्ड पर्सनलाई भन्न लजाउने फेज थियो नि त होइन।
लजाउने, तपाईँलाई याद छ हामी पिरियडको त्यो प्याडहरू किन्दाखेरि नि पसलेले पनि होइन ऱ्याप गरेर दिने, हामी पनि के के नै है, के भएको थियो अपब्रिङ्गिङ हाम्रो, अब त्यस्तै भयो नि त अपब्रिङ्गिङ।
लुकाएर किन्नुपर्ने। ओ my God, देखाउनु हुँदैन, लाज हुन्छ। अनि भयो, तर पनि हुन्छ नि, मेरो दिदीहरूको पालामा चाहिँ भयो, तर मेरो पालादेखि त मैले त कहिले पनि त्यस्तो गरिनँ। म चाहिँ हाक्का हाक्की नै किनिदिने मान्छे हो कि यस्तो चिजहरूमा चाहिँ। मतलब किन चाहिँ लुकाउनु पर्ने छ त, नर्मल चिज हो नि त होइन र।
लुकाउने हो नि।
त्यो चिज त मान्छे बिरामी हुँदाखेरि अथवा केही हेल्थ इस्यु हुँदाखेरि जसरी मेडिसिन लिन्छ अथवा के त्यो पनि त्यही नै टाइपको म्याटर हो जस्तो लाग्छ कि मलाई चाहिँ, नर्मल।
मेरो पनि फ्यामिलीमा चाहिँ म एउटै छोरी, मेरो दुईजना दाइ, तर त्यस्तो लुकाउनु पर्ने होइन, त्यो छुपाउनु पर्ने चाहिँ भएन। तर हाम्रो फ्यामिलीको र मेरो पर्सनल भ्यू भन्दा पनि मलाई त्यो पसलेले जुन ऱ्याप गरेर दिनुहुन्थ्यो नि, अचम्म लाग्थ्यो किन त्यस्तो लुकाएर दिनुपर्ने भने जस्तो क्या।
ओके, अपब्रिङ्गिङ चाहिँ कस्तो भयो तपाईँको? हुन्छ नि, जस्तो दुईजना दाजुभाइमा एकजना लेडिज भनेपछि स्पेसल, अनि त्यहाँ प्याम्परिङ धेरै हुने त्यस्तो कुराहरू हुन्छ नि त होइन, कतिको स्पेसल ट्रेट भएर हुर्किनु भयो तपाईँ?
प्याम्परिङ पनि भयो, गाली पनि धेरै खाइन्थ्यो सानो भएर, किनभने दुईजना दाइ भन्दा पिट्न चाहिँ पिट्नुहुन्न थियो होइन, तर एकदमै गाली खाने के।
पिटाइ कतिको खानुहुन्थ्यो दाइहरूको? अह।
अनि म फेरि पढाइभन्दा पनि एक्स्ट्रा एक्टिभिटिजमा एकदम राम्रो, दुईजना दाईहरू पढाइमा एकदम राम्रो, त्यस एकदम डान्स, सिङ्गिङ, स्पेलिङ कन्टेस्ट होइन, डिबेटहरू त्यस्तो एकदम मनपर्ने क्या, ड्रामा, थिएटर होइन, एकदम मनपर्ने, स्पेसली डान्स नै हो, एकदमै मनपर्ने हो क्या।
अलि डान्समा बढी रुचि थियो होला नि त? तर कस्तो हुन्छ भने जस्तो डान्समा, सिङ्गिङमा, इभन आर्ट फिल्डमा अलिकति इन्ट्रेस्ट देखाएर हिँड्यो भने चाहिँ छोरी बिग्रियो भन्ने एउटा पनि थियो नि त त्यो बेलामा।
थियो नि, थियो नि।
कतिको सुन्न पर्थ्यो त्यो कुराहरू चाहिँ?
मम्मी अब हामीले आफै पढ्ने स्कुल बिएस निकेतनमा मम्मी सर्टेन पिरियडको लागि हामी त्यहाँ पढ्यौँ, मम्मी पनि त्यहीँ टिचर हुनुहुन्थ्यो। अनि सबै टिचर्सले चाहिँ के भन्यो भने ऋचा एकदम राम्रो डान्स गर्छ, क्लासमा राखिदिनु भन्दा मम्मीले चाहिँ होइन हाम्रो फ्यामिलीमा त त्यस्तो डान्स गरिँदैन भन्ने कि। अनि अब फेरि मम्मीको त्यो अहिले अहिले सम्झिँदाखेरि ऊ पनि लाग्छ क्या, अब मम्मी त्यसरी नै हुर्किनु भयो नि त।
त्यसमाथि छोरीले भन्ने हुन्छ नि त।
अनि त्यति बेलामा ओपनली होइन छोरीलाई डान्स क्लास पठाउने सिस्टम पनि थिएन, रेयर केस हो।
हो हो।
फेरि मम्मीको पनि एकदमै शिक्षित ब्याकग्राउन्डबाट आउनुभयो कि मेरो मम्मी, अहिले गलत लाग्दैन तर त्यो बेलामा चाहिँ अलिक चित्त दुख्थ्यो कि मलाई डान्समा किन नराख्या होला भनेर।
कुनै त्यस्तो हुन्छ नि चिजहरू रह्यो त जहाँ चाहिँ हुन्छ नि आफूले मन लाएर पनि गर्न नपाएका चिजहरू अहिले सम्झिँदाखेरि त्यो बेलामा मैले गर्न पाएको भए यो काम अथवा यो कुरा भन्ने लाग्ने त्यस्तो रिग्रेट फिल हुने कुनै काम रह्यो पहिला?
यस्तो जुन बेला चाहिँ 7-8 वर्षको बेलादेखि नै मेरो म नोटिस हुन थालेँ नि त, ए राम्रो डान्स गर्दो रहेछ, आउट गोइङ रहेछ, अनि त्यसपछि आएर आफ्नो कुराहरू प्रष्ट राख्न सक्ने रहेछ, ल यो केटी चाहिँ कन्फिडेन्ट रहेछ भनेर अरूले नोटिस गरे, मैले आफूले आफूलाई पनि त्यसरी प्रेजेन्ट गरेँ।
कन्फिडेन्स पनि।
तर त्यो किसिमको मलाई त्यो बेलादेखि ट्रेनिङ भइदिएको भए, ग्रुमिङ भइदिएको भए अझ यो फिल्डमा अझ बढी म सशक्त रूपमा आउँथ्यो होला। हुन त यो फिल्डमा 16 वर्षको उमेरमा आएँ, यही फिल्डमा काम गर्दै सिक्दै होइन, पहिले ट्रेन्ड भएर आइनँ कि यही फिल्डले सबै कुरा सिकायो मलाई।
ट्रेनिङ दियो भनौँ न।
सबै कुरा यही फिल्डले सिकाएको हो होइन। टेलिभिजनले बोल्न सिकायो, सिरियल खेल्दाखेरि क्लोजअपमा कसरी आफ्नो डायलग भन्ने, कि क्लोज लिँदाखेरि त धेरै हल्लिन पनि पाउँदैन, तर तपाईँले त्यहाँ डायलग डेलिभरी गर्नु पर्ने हुन्छ होइन।
With expression.
यस, अनि त्यो टेलिभिजन सिरिज गर्दा सिकायो, स्टेजमा उभिएर बोल्दाखेरि क्राउड मासमा कसरी बोल्ने सिकायो।
या।
भन्नुको मतलब के भने जे सिकेँ यही फिल्डले सिकायो मलाई होइन। तर बच्चैदेखि त्यो कुराहरूमा ट्रेनिङ भएको भए चाहिँ हुन्छ नि, अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
अझ राम्रो हुन्थ्यो होला भन्ने चाहिँ लाग्ने। तर पनि जति गर्नुभयो त्यो राम्रो गर्नुभयो। इभन डान्समा तपाईँको त्यत्तिकै हुन्थ्यो, लुक्स वाइज पनि हुन्छ नि, त्यो एउटा बोल्ड लुक्स त तपाईँको त्यो बेलामा म्युजिक भिडियोदेखि मुभीसम्ममा आउँथ्यो र एउटा ट्याग पनि पाउनु भएको थियो नि काली सुन्दरी भन्ने।
काली सुन्दरी कस्तो राम्रो छ नि त्यो गीतमा, तर काली सुन्दरी भनेको छैन के, प्राउडली म त काली सुन्दरी भनेको छ क्या, मलाई कस्तो राम्रो लाग्छ त्यो।
या। म त काली सुन्दरी, यस। त्यसपछि तपाईँले त काली सुन्दरीको ट्याग नै पाउनुभयो नि त, त्यो यति धेरै फेमस भइरहेको थियो कि मान्छेले ऋचा घिमिरे भन्यो भने पनि ए काली सुन्दरी भनेर चिन्थ्यो कि, त्यो मलाई अहिले पनि याद छ कि होइन।
भयो हो, स्टिल पनि हो।
तर यस्तो कुरा गऱ्यो भने अहिले त रेसिजम रहेछ भन्ने हुन्छ है यो त।
हो नि। अहिले त खास भन्यो भने हुन त जब अहिले पनि म कोर अडियन्समा पुग्छु नि, कालो गोरो मोटो दुब्लो होइन, होचो छोटो, यो कुराहरू त स्टिल पनि छ, तर अलिक कम भइरहेछ। काहीँ केही लेखियो भने पनि विरोध गर्ने, कमेन्ट गर्नेहरूको जमात पनि छ, त्यो चाहिँ खुसीको कुरा हो कि।
एकदम बढ्या छ बढ्न त। फेरि केही चिज चित्त बुझेन भने त्यसमा एक्सन लिइहाल्ने कि। तर तपाईँले पाउनुभएको जुन ट्याग थियो त्यो त मायाले दिएको ट्याग हो नि त होइन।
मायाले दिएको, तर त्यहाँ कुनै पनि म त बिचरा काली तर त्यस्तो छैन क्या, त्यो क्यारेक्टरले चाहिँ प्राउडली यस म काली सुन्दरी भनेको छ क्या।
कुनै टाइम त्यस्तो रेसिजम अथवा सेमिङहरू भोग्नु परेको छ कि छैन लाइफमा, रियल लाइफमा?
एकदमै थोरै फिल्म फ्रेटर्निटीमा, मोडलिङमा, टेलिभिजनमा त कहिले पनि त्यस्तो फिल गर्नु परेन होइन। फिल्म फ्रेटर्निटीमा चाहिँ एउटा यस्तो सेक्सन थियो जसले चाहिँ नचाहिँदो तरिकाले के सुहाउँदैन त्यो क्यारेक्टर, किन भन्दा काली छ होइन।
ओके।
त्यो कुराहरू चाहिँ मैले पनि फेस गरेको छु।
लो फिल कतिको हुन्थ्यो त्यो टाइममा, मतलब मान्छेको त्यो खालको भनाइले, बिहेभियरले?
राधिका I know के हो मेरो होइन, म यस्तो कन्फिडेन्ट मान्छे हुँ नि, मलाई स्टिल पनि 5जना आएर त काली छस् नराम्री छस् भने पनि मलाई फिलै हुँदैन क्या। म आफैमा म के हुँ, म युनिक पर्सनालिटी हुँ, म आफैमा एउटा कन्फिडेन्ट मान्छे हुँ होइन। जबसम्म मेरो मनले, मेरो आत्माले जबसम्म त्यो कुराहरू भन्दैन नि, म हीन भावनाको शिकार कहिले पनि हुँदिनँ।
त्यो चाहिँ आफूमा मोटिभेसन एउटा फ्याक्टर चाहिँ हुनुपर्छ अलवेज होइन। काम गर्दै जाँदाखेरि मलाई लाग्छ शङ्कर दाईसँग पनि भेट भयो इन्डस्ट्रीमै आएपछि होइन। कति वर्षको हुँदाखेरि चिन्जान भएको थियो दाईसँग?
विष खेल्दा कति थियो होला त? 23?
विस मुभी 23, 24मा त बिहे नै भयो।
विष खेल्दा 23 थिएँ होइन, 26मा भयो, 26मा भयो
ए 26मा भयो भनेको 3 इयर्स रिलेसनसिप?
होइन। खास भने विष गर्दाखेरि त हामी साथी मात्र हो होइन।
ए ओके।
त्यसपछि मैले छोडी गए पाप लाग्ला भन्ने मुभी गरेँ, अरू मुभीहरू गरेँ, अनि वीरताको चिनोमा आयौँ हामी। त्यो गर्दाखेरि I think 25 जस्तो भइसकेको थिएँ होइन। अनि वीरताको चिनोको पनि लङ स्केड्युल भयो, अनि स्केड्युलको लास्ट लास्ट टाइममा हो क्या मलाई सुनाउन थाल्यो कि डिरेक्टरले एकदम मन पराउनुहुन्छ होइन भनेर।
ओ।
अब मैले चाहिँ त्यो कुरालाई एकदम लाइटली लिएँ कि किनभने हामी त एकदम राम्रो साथी हेर्नु है, हामी पहिला फ्युचर प्लान गर्ने, अब यस्तो मुभी बनाउनु पर्छ भन्ने, मुभीको लागि एकदम कुराकानी गर्ने त्यस्तो साथी, फेसबुक अकाउन्ट पनि खोलेको सँगसँगै होइन, त्यस्तो साथी।
Best friend.
तर पछि आएर चाहिँ जब कुरा हुन थाल्यो नि, मलाई सुनाउन थाल्यो, अनि स्पेसल फिल चाहिँ भयो। तर डेट जाने हुन्छ नि, लङ टर्म रिलेसनसिपमा हुने चाहिँ भएन। I think कति 26को डिसेम्बर 12मा मेरो बिहा भयो होइन, त्यही 26कै थिएँ म।
ए, त्यस्तो विधि त्यो हुन्छ नि, स्टार्टिङदेखि नै लभ प्रपोजल नै राखेर रिलेसन स्टार्ट भएको जस्तो चाहिँ भएन।
हाइफाई भएन।
तर बेस्ट फ्रेन्डको रिलेसन जब म्यारिजमा परिणत हुन्छ नि, त्यो चाहिँ एकदमै स्ट्रङ अनि एकदमै अन्डरस्ट्यान्डिङ हुन्छ भन्छ, हो कि होइन रहेछ?
हो, मलाई म यो कुरामा विश्वास गर्छु। हुन त शङ्करजी र म एकदमै अपोजिट मान्छे, हाम्रो नेचर वाइज पर्सनालिटी वाइज होइन, हामी यति पोल अपार्ट भन्छ नि त्यस्तो हो कि।
नेचर वाइज?
तर मलाई लाग्छ हाम्रो कहाँ आएर चाहिँ एकदम अन्डरस्ट्यान्डिङ लेभल मिल्छ भने एकले अर्कालाई रेस्पेक्ट दिने, एकले अर्काको चोइसलाई रेस्पेक्ट गर्ने होइन, थोरै आफू ढल्किने थोरै उसलाई ढल्काउने होइन, यो कुरामा चाहिँ हाम्रो एकदमै मिल्छ क्या बानी।
ढल्काउने।
त्यही भएर पनि होला सायद राम्रो भइरहेछ।
त्यो भयो भने रिलेसन पनि एकदम ब्यालेन्समा स्मुथली जान्छ नि त फेरि, होइन?
अनि फेरि यस्तो भयो कि हाम्रो रिलेसनसिपमा हामीले यति उतार चढावको सामना गऱ्यौँ होइन, यति सङ्घर्ष गऱ्यौँ कि सानोतिनो कुराले चाहिँ हल्लाउन सक्दैन क्या रिलेसनसिपलाई।
एक्ज्याक्टली, त्यति मजबुत भएको छ।
भयो हजुर।
त्यो बेलामा होइन, जस्तो हजुरले पनि डिरेक्टरसँग बे गर्नुभयो, त्यो बेलामा तपाईँको जेनेरेसनको कति एक्ट्रेसहरू प्रड्युसरसँग को कोसँग हुने त्यो एउटा थियो कि, अनि कति सुनिन्छ नि त, जस्तो एउटा करियरको ब्याकअपको लागि पनि एउटा एक्ट्रेसले चाहिँ प्रड्युसर डिरेक्टरहरूसँग बे गर्छ भन्ने त्यो एकदम चर्चामा थियो नि त भने होइन, स्टिल अहिले पनि सुनिन्छ नि त। त्यो कुरा तपाईँले कतिको एग्री गर्नुहुन्छ?
मेरो केसमा म गर्दिनँ, किनभने म जब शङ्करजीको मैले विश भन्ने मुभी गरेँ, उहाँ विश चाहिँ उहाँको फर्स्ट फिल्म हो भने मेरो चाहिँ I think 18th 19th movie हो। म Television, modelling, stage, film, सिरियलमा काम गरेर मैले आफ्नो आइडेन्टिटी बनाइसकेको थिएँ।
Oh my God.
मलाई कसैको पनि ब्याकअप चाहिँदैन थियो। हो, कोलाबोरेसन हुन सक्थ्यो र भइ पनि रहेछ होइन, कोलाबोरेसनमा काम भयो, तर ब्याकबोन मलाई ब्लाइन्ड सपोर्ट त्यस्तो चाहिँ भएन,
त्यस्तो आशले भएको रिलेसन चाहिँ होइन भने, तर त्यो एउटा ब्लेम छ नि त होइन एक्ट्रेसहरूमा चाहिँ, झ्याप्पै सुनिन्छ नि त।
छैन होइन। अब डिपेन्ड्स, कोही न्यू कमर छ, कोही इस्ट्याब्लिस मेकर्स छ, त्यो बेलामा अब होइन भयो भने चाहिँ हो त्यहाँ गाइङगुइङ कुराहरू हुने, तर मेरो केसमा चाहिँ म मान्दिनँ।
हुनसक्छ भन्ने कुरा। आफ्टर म्यारिज लाइफ कस्तो पाउनुभयो? एउटा एक्ट्रेस होइन, फ्रिली काम गरिरहेको मान्छे, बिहेपछि कति डिजास्टर हुन्छ नि, के भन्छ, चेन्ज आउँछ, disaster, sorry this is negative word,
हो नि, हो नि।
एकदम धेरै ड्रास्टिक चेन्ज आउँछ, ड्रास्टिक भन्न लाथे चेन्ज आउँछ भनेर भन्छ नि त होइन, त्यो चेन्ज कतिको पाउनुभयो तपाईँले लाइफमा?
बिहेपछि थोरै महसुस हुन थाल्यो, जस्तै पहिला बिहे नहुँदाखेरि बाई मम्मा भनेर जाने होइन, अब त यहाँ के हुन लाग्यो भने बिहेपछि ग्यास बन्द गरेको छ कि छैन, ढोकामा तालचा लगाएको छ कि छैन, दराज बन्द गरेको छ कि छैन, सानो माइनर कुराहरू नोटिस हुन थाल्यो।
Oh my God. छैन।
ए यो त चेन्ज हुँदो रहेछ है। अब दुईजनाको बानी त हामी दुइटै फरक परिवेशमा हुर्केको मान्छे होइन, म सायद बढी टाइडी होला, अर्गनाइज्ड होला, शङ्करजी अलिक कम हुनुहोला, शङ्करजी अझै स्पिडअपमा काम गर्ने हुनुहोला, म चाहिँ अलिकति लेट ब्याक, दिनमा दुईवटा मात्र, फर इक्जाम्पल दुईवटा मात्र इन्टरभ्यू गर्ने भन्ने होला, उहाँले चाहिँ होइन प्रमोसनको टाइम छ 10वटा गर्नुपर्छ भन्ने होला।
फ्यामिली। पाँच छवटै गर्नुपर्छ।
सो त्यो अलिकति डिसएग्रिमेन्ट, अलिकति लाइफस्टाइल दुईजनाको फरक पाउँदाखेरि चाहिँ ओह चाहिँ फिल हुन्थ्यो है, ओहो के भइरहेछ यो भनेर। तर ती सब कुराहरूलाई के पन्छाउँदै गयो भने उहाँको माया होइन, मेरो पनि माया, अनि त्यो बिहेपछि यस्तो फास्ट लाइफ गइरहेछ नि कि सोचेर बसेर फुर्सदै छैन क्या कि के भइरहेछ यसलाई अब्जर्भ गरौँ भन्ने। किनभने लाइफले जति अप एन्ड डाउन दियो, जति सङ्घर्ष, जति सक्सेस दियो नि, फास्ट पेसमा दियो कि।
छिटो छिटो भयो, जुन चिजहरू क्यालकुलेट गर्नलाई पनि टाइम छैन भनौँ न होइन।
हो
तर त्यो नयाँ चेन्ज जब हामीले छिटै एडप्ट गर्न सक्छौँ, लाइफ पनि इजी हुन्छ भनेर भन्छ नि त।
हो नि, हो नि,
यहाँ बस्नुभयो, आफ्टर म्यारिज फेरि युएस सिफ्ट हुनुभयो, त्यो पनि नयाँ चेन्ज, नयाँ इन्भाइरोमेन्ट एडप्ट गर्नुपर्ने थियो।
हो नि।
उहाँ गएपछि फेरि ब्याक टु ब्याक मम बन्नुभयो, त्यो अर्को नयाँ चेन्ज थियो तपाईँको लागि त। खासै त्यो वर्षौँटे जस्तो लाग्छ है दुईवटा नानीहरू त।
होइन, तिनैजनाको 2-2 वर्षको हो।
कति ग्याप थियो? ए ओके। तर युएस गइसकेपछि हुन्छ नि, अलरेडी एउटा बच्चा हुँदाहुँदै हजुरले चाहिँ फेरि ब्याक टु ब्याक दुईवटा पाउनुभयो भने चाहिँ एकदम धेरै कभरेज पनि भइरहेको थियो कि खासमा त्यो चाहिँ किन थियो? खासमा तिनवटा बच्चा चाहिँ पहिलेदेखि इच्छा थियो कि के थियो?
दुईवटा त मेरो पहिलेदेखि नै हो, दुईवटा बच्चा चाहिँ हुनुपर्छ भन्ने लाग्थ्यो। यो चाहिँ मलाई न सोसाइटीले प्रेसर दिएर भएको हो, न मेरो फ्यामिलीले, न मेरो सासू ससुरा, न मेरो मम्मी बुवाले, होइन। मलाई पहिलेदेखि नै दुईवटा बेबी चाहिँ म एटलिस्ट हुन्छ मेरो भन्ने भएको थियो। अनि दुईवटा बच्चा भइसकेपछि दुइटै छोरा भयो, मलाई छोरीको चाह होइन।
इच्छा थियो।
हुन त अस्ति एउटा क्वेसन गरिरहेको थियो लिङ्ग विभेद भएन भनेर, तर त्यति एक्सट्रिम लेभलमा नजाउँ, तर एउटा छोरीको चाह चाहिँ थियो क्या।
तर यो सपोर्टिभ हो फेरि जब छोरी चाहनुहुन्छ नि हाम्रो सोसाइटीमा चाहिँ, जहाँ चाहिँ छोरी नभएर छोरा मात्रै भइदियो हुन्थ्यो भन्ने सोसाइटीमा छौँ नि त हामी अनेस्टली होइन, बोल्दाखेरि त्यो चाहिँ सपोर्टिभ कुरा हो नि त।
छ नि, हो नि, हो नि। अनि हजुर, मलाई चाहिँ छोरीको एकदम चाह हो, मेरो घरमा दुईवटा छोरा छन्, हामी छौँ, एउटा छोरी त हुनुपर्छ। छोरी भएको घरको फेरि चाम पनि अर्कै हुन्छ होइन।
छुट्टै
छोरी हुँदाखेरि हाम्रो नेपाली फेस्टिभल होइन, हाम्रो नेपाली कल्चरमा छोरीको धेरै महत्त्व छ क्या।
हो हो।
अनि यो चाहिँ म आफू पनि छोरी भएर महसुस गर्न सक्छु। अहिले मेरो लाइफमा छोरी छ नि, अब म भाइटिकाको टाइममा यहाँ थिएँ होइन, मेरो छोरीले भाइटिका गरेको मैले फर्स्ट टाइम भर्चुअल हेरेँ नि होइन। अब मलाई ओ my God, छोरीको कति धेरै महत्त्व छ क्या हाम्रो नेपाली संस्कृतिमा।
यस,
यो चाहिँ अब हामी नेपाली समाजले अहिले पनि स्टिल बुझ्न सकिरहेको छैन।
छोरी बिना फ्यामिली कम्प्लिटै हुँदैन कि खासमा।
बिहे व्रतबन्ध पास्नीमा पनि हेर्नु, पास्नीमा फुपूको कत्रो ठुलो हात हुन्छ होइन। सो धेरै कुरामा छोरीको चाह पनि भयो, छोरीको मैले महत्त्व पनि बुझेको थिएँ।
एक्ज्याक्टली हो।
म आफै पनि छोरी हुँ, मलाई थाहा छ मैले आमा बुवाको लागि, परिवारको लागि एज अ डटर कस्तो धेरै रेस्पोन्सिबिलिटी निभाएको छु। त्यसकारण पनि मलाई एउटा छोरी चाहिँ हुनुपर्छ भन्ने लाग्यो, त्यसकारण थर्ड बेबी भयो कि। र मानिसहरूले जति पनि भन्छ नि अब छोरीको चाहले चाहिँ तिनवटा बच्चा भन्छन् भने, यदि माइरा मेरो छोरी फोर्थ बेबी भएको भए नि म फोर्थ बेबीमा पनि जन्माउँथेँ कि,
एड भयो। छोरी नजन्मिँदासम्म पाउँथेँ भन्ने कुरा।
मेरो हेल्थले साथ दिएसम्म होइन।
ओ my God.
तर अब लाइफमै लेखिएको छैन, लकमा लेखिएको छैन भने हामीसँग धेरै अप्सन छ नि, हामीसँग अडप्सन छ, रिलेटिभमै कति मेथड, अनि रिलेटिभमा पनि कति छोरी आफ्नो रिलेटिभको छोरी मान्छे हुन्छ नि त, छोरी उसैलाई छोरी मान्न सकियो होइन।
Exactly. Even विभिन्न मेथड अपनाउन सक्नुहुन्छ तपाईँले। होइन, हेल्थले साथ दिएन भने तपाईँले पैसा इन्भेस्ट गर्नुभयो भने जसरी पनि तपाईँले त पाउन सक्नुहुन्छ नि त बच्चा त होइन। के के आइसक्यो अहिले, आइभिएफ साइभिएफ पनि, जेबाट पनि त्यो इच्छा भयो भने चाहिँ असम्भव भन्ने चिज चाहिँ केही पनि छैन कि।
छैन हजुर।
त्यही त, त्यो बेलामा एकदम धेरै तपाईँ युएस गइसकेपछि त्यो न्युज कभरेज अनि त्यो हल्लाहरू चाहिँ एकदम धेरै सुनेको थिएँ कि मैले।
हो नि, अब मैले आफै पनि यसो पछाडि फर्केर हेर्दाखेरि मेरो जेनेरेसनको एक्ट्रेसको प्रायः एउटै बेबी छ होइन, कसैको पनि तिनवटा रहेनछ क्या एक्ट्रेसहरूमा, कसैको पनि तिनवटा बेबी रहेनछ क्या।
इभन रेखा दी पनि सँगसँगैको दिदीले भर्खर पाउनुभयो होइन, सिङ्गल सिङ्गल धेरै जस्तोको होला।
रेखा हामी
सञ्चिता दिदीले चाहिँ दुईवटा।
उसको दुईवटा है, उसको दुईवटा, मेरो तिनवटा हो त, उसको दुईवटा अनि मेरो तिनवटा, अरू सबै प्रायःको एउटा एउटा नै छ, एउटा।
दिदीको छोरी कत्रो भइसक्यो, छोराछोरी। रेजिना दिदीको पनि एउटा छ, एउटै जेनेरेसन हुने होइन तपाईँहरू?
हामी सबैजना एउटै लट हो।
ओके। तेल भिजा मङ्सिर 7मा आउँदैछ। मङ्सिर 7 तेल भिजालाई साथ भन्ने तपाईँहरूको स्लोगन पनि छ होइन। तेल भिजा भनेको चाहिँ तेल भिसा लाएर चाहिँ युएसमा नाति नातिनी स्याहार्न जाने बाउआमाको कथा होइन त? ट्रेलर हेर्दाखेरि त्यस्तो लाग्यो मलाई।
तेल भिसा भन्ने चाहिँ क्याटेगोरी हुँदैन केही पनि होइन।
यो त मुभीको लागि बनेको।
यो चाहिँ खास एउटा स्ल्याङ वर्ड हो होइन। हाम्रो नेपाली परिवेशमा चाहिँ यसलाई एउटा व्यङ्ग्यात्मक रूपमा लिनुपर्ने हो। तर जब यो फिल्म अहिले रिलिजको सङ्घारमा छ, कतिपयहरूले आफ्नो विचारहरू राखिरहनु भएको छ कि विभिन्न प्लेटफर्ममा कि अलि यो चाहिँ अपहेलित शब्द भयो। अब मैले चाहिँ बुझाएको छैन, मसँग त्यस्तो डाटा पनि छैन, मसँग त्यस्तो रिभ्यू पनि छैन कि यसलाई तेल भिसालाई अलिकति त्यो रूपले प्रस्तुत गरिएको छ भनेर होइन। हाम्रो फिल्ममा चाहिँ तेल भिसा एउटा संवेदनशील घटनामा आधारित छ होइन। अब तेल भिसा भनेको यो स्ल्याङ वर्ड भएको भएर चाहिँ कतिले नाति नातिना होइन उता जन्मिन्छ, आमा बुवाको सहयोग चाहिन्छ छोराछोरीलाई होइन, त्यही नै भन्ने चलन छ, त्यही नै बुझाइ छ।
ठ्याक्क त्यही बुझ्छ कि।
तर कस्तो हुन्छ भने एब्स्ट्र्याक्ट एउटा कुरा हो होइन, रियालिटी एउटा कुरा हो। रियालिटीमा मेबी त्यो भइरहेछ, तर हामी त मुभी हो नि, हामी त कति कुराहरू लिबर्टी लिन्छौँ नि त।
एक्ज्याक्टली।
तेल भिसाले जुन संवेदनशील विषय समातेको छ नि, यो पाटो र अहिले हामीले कुरा गरिरहेको पाटो बिल्कुलै फरक छ क्या।
ए ओके। तर भन्दाखेरि चाहिँ जस्तो कोही हजुरबा हजुरआमाहरू अथवा बुवा आमाहरू चाहिँ बाहिर जान लाग्नुभयो भने चाहिँ तेल भिजा लाग्यो भने चाहिँ मैले पहिला पनि एक दुई ठाउँमा सुने जस्तो लाग्यो कि।
सुन्नुभएको थियो। अनि त्यति बेला तपाईँलाई कस्तो फिल भयो
I don't know, म त्यस्तो धेरै दिमाग घुमेन नि त त्यो बेलामा।
है?
अहिले मुभी बनेपछि चाहिँ बरु ए ए भन्ने भइरहेको हुन्छ कि कति चिजहरू पहिलाको रिकनेक्ट भएको जस्तो चाहिँ हुन्छ।
मैले पनि पहिला पहिला तेल भिसा राजाराम दाईको घटना हो कि यो, उहाँबाट मैले सुनेअनुसार चाहिँ राजाराम दाईले चाहिँ हाम्रो आदरणीय कलाकार, उहाँले चाहिँ न्युजिल्यान्डमा एउटा स्ट्यान्डअप कमेडी गर्दाखेरि हजुरबा हजुरआमाहरू हुनुहुन्थ्यो अरे होइन, अनि उहाँले हेर हेर के अब अटेन्सन के भएन होला, अनि उहाँले हेर हेर तेल भिसामा आएकाहरू भन्नुभयो अरे होइन।
ए पौडेल
त्यो हामीलाई त सुन्दा हाँस उठ्यो नि त, मलाई पनि एकदमै सटायरिकल अनि एकदम फन लाग्यो।
या।
अब कतिलाई हुनसक्छ अफेन्सिभ लाग्यो होला, तर मुभीले चाहिँ बिल्कुलै फरक ट्र्याक समातेको छ तेल भिसा टाइटलमा क्या।
तर ट्रेलर पनि अमेजिङ हुन्छ नि, Trailer हेर्दा हेर्दै पनि सुरु सुरुदेखि हाँसिरहेको मान्छे लास्टमा इमोसनल भइरहेछ भने चाहिँ मुभीले पनि पक्कै त्यो एउटा इमोसन क्यारी गर्छ जस्तो लाग्छ मलाई।
हो, thank you. छ।
डर कतिको छ यस्तो आफ्टर लङ तपाईँ कम ब्याक हुनुभएको छ नि त, as a maker, as an actress पनि होइन, कतिको डर लागिरहेछ?
डर चाहिँ हुँदो रहेछ हेर्नु है, नर्भसनेस, डर हुँदो रहेछ, तर ती सबै कुराहरूलाई फेरि आत्मविश्वासले जित्दो रहेछ। इमान्दार भएर कोसिस गर्नुपर्छ होइन, त्यो कोसिस पुग्यो पुगेन दर्शकहरूले भन्ने हो, तर इमान्दार हुन छोड्नुहुन्न के। आजकल त दर्शकहरू कति स्मार्ट हुनुहुन्छ नि, हेर्नु न तपाईँ हामी नै सोसियल मिडियाको प्लेटफर्मबाट यति कुरा सानो सानो लुप होल पत्ता लगाएर कमेन्ट गरेर हुन्छौँ, कमेन्ट नगरे पनि कुरा गरिरहेका हुन्छौँ भने अहिले दर्शकहरू त्यति स्मार्ट हुनुहुन्छ, बेवकुफ बनाउनु मिल्दैन कि।
टु मच। हो हो हो।
त्यही भएर इमान्दार भएर प्रयास गर्ने हो, हाम्रो कोसिस पुग्यो पुगेन दर्शकले भन्नुहुन्छ।
जज गर्नको लागि दर्शक हुनुहुन्छ होइन। मुभीमा तपाईँ लयरको उसमा हुनुहुन्छ यदि, जस्तै रियल लाइफमा चाहिँ कहिले त्यस्तो कुनै प्रोफेसन थियो तपाईँ डान्स र एक्ट्रेस बाहेक हुन्छ नि, डान्स र उसमा कलाकारितामा बाहेक इन्ट्रेस्ट भएको त्यस्तो कुनै प्रोफेसन थियो पहिला?
मैले युएसमा एउटा सर्टेन टाइमको लागि चाहिँ के गरेँ भने, जब ग्रिन कार्ड फाइल भयो त्यति बेलामा त्यो हाम्रो जुन जति पनि नेपाली डकुमेन्ट हुन्छ नि त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुपर्छ क्या। अनि मैले आफ्नो ग्रिन कार्डको प्रोसेसमा पनि नेपाली डकुमेन्टलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्थेँ। मेरो साथीभाइ सब धेरै जसोको मैले आफै ट्रान्सलेसन गर्दै हो।
आफै
अनि त्यसको लागि चाहिँ नोट्री छाप लाउने नोट्री त्यो लाइसेन्स निकाल्नुपर्छ क्या। अनि त्यो लाइसेन्स निकालेँ। अनि त्यसपछि मैले त्यो लाइसेन्सको हुन त अहिले आएर त्यस्तो पोस्ट गर्नु नहुने रहेछ होइन, तर त्यो पोस्ट गरेपछि मलाई धेरैले अब एटर्नी बन होइन, ल फिल्डमा जाऊ भनेको थियो कि। म चाहिँ बन्दिता शर्मा दाहाल उहाँको होइन, उहाँको ल फर्ममा चाहिँ म त्यो ट्रान्सलेसन पठाउँथेँ कि।
एकदम फेमस लयर है त्यहाँको, मैले सुनेको थिएँ।
अनि मलाई अलिकति मनमा नआएको त होइन, तर क्यारेक्टर निभाउनु रहेछ है, मनमा आउन चाहिँ आयो, तर म ओहो है मलाई यसरी केही छ होला ममा, त्यही भएर त यस्तो आइरहेछ कुरा भन्ने।
रहर चाहिँ लाग्यो।
तर मैले चाहिँ फेरि क्यालकुलेटिभ डिसिजन, मैले 30s उमेरमा चाहिँ धेरै क्यालकुलेटिभ डिसिजन गरेको छु जुन एकदम फलदायी भएको छ क्या। अनि मैले चाहिँ सोचेँ ओके, वकिल पेसामा उमेरको के हद हुन्छ, त्यो हद देखेँ मैले होइन।
हुँदैन।
तर मैले यस्तो फिल्ड देखेँ जहाँ चाहिँ उमेरको हद हुँदैन। तपाईँ शारीरिक रूपले अशक्त हुनुहुन्छ भने पनि व्हिल चेयरमा बसेर भए पनि, सोफामा, काउचमा, सिटमा बसेर भए पनि आफ्नो इन्स्ट्रक्सनको अनुसार तपाईँलाई जहिले पनि कामको अवसर पाउने फिल्ड देखेको भनेको नर्सिङ हो।
ए ओके।
त्यही भएर मैले नर्सिङ पढिरहेको छु होइन, मेरो अझै 2 वर्ष बाँकी छ, त्यही भएर मैले नर्सिङ फिल्ड रोजेँ।
फेरि युएसमा एकदमै राम्रो पनि रहेछ है नर्सिङ गऱ्यो भने, तपाईँ 3 दिन दुःख गर्नुभयो भने 4 दिन सुत्न पाउने रहेछ कि, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
राम्रो छ, जहाँ पनि नर्सको डिमान्ड छ कि। दुःख त दुःख छ है, एकदमै लङ टाइम उभिनु पर्ने, फेरि त्यो मेन्टली पनि ड्रेन्ड हुने जब हो नि त।
दुःख त दुःख छ।
इमोसनली पनि हेर्नुहोस् त, पेसेन्टसँग तपाईँ केही न केही हदमा त कनेक्टेड हुनुहुन्छ नि त, तपाईँ त्यत्तिकै रेस्पोन्सिबल हुनु पऱ्यो होइन, मेन्टली इमोसनली ड्रेन्ड हुन सक्ने जब हो। तर त्यो कामको अवसरको कहिले कमी हुँदैन, कहिले न उमेर हेरिन्छ न तपाईँको शारीरिक होइन संरचना हेरिन्छ।
अवस्था हेरिन्छ या।
तपाईँ ग्रोसरी स्टोर जानु, त्यहाँ एउटा नर्स भेटेको है, स्कुल जानु स्ट्यान्ड बाई नर्स हुन्छ होइन। अहिले त यति ठाउँमा नर्सको डिमान्ड भएछ, यति ठाउँमा नर्सको डिमान्ड भएछ, अनि खुसी पनि लाग्ने कि ल राम्रो सब्जेक्ट पढिरहेको छु भनेर के।
फेरि इन्ट्रेस्ट भएर गऱ्यो भने त्यो काम राम्रो पनि हुन्छ नि त होइन, त्यो जुन फिल्ड समात्नु भएको छ त्यो फिल्डमा सक्सेस पनि हुन्छ।
हो नि, हो नि,
जस्तो कि कलाकार त तपाईँको फर्स्ट प्रायोरिटी हो जस्तो लाग्छ नि त मलाई अलवेज।
हो नि, हो नि,
यो त तपाईँ हुन्छ नि टिल लास्ट ब्रेथसम्म पनि तपाईँले हुन्छ नि बिर्सिनै नसक्ने अथवा नचाहने भन्ने त हुन्न नि त। त्यो बेलासम्म पनि काम गर्न चाहन्छ अरे कि एउटा आर्टिस्टले चाहिँ होइन, लाइफमा गर्न पाए हुन्थ्यो, काम गर्दा गर्दै अन्तिम सास लिन पाए नि हुन्थ्यो भन्नेहरू कति सुनिरहेको हुन्छ कि, त्यो छ कि छैन खासमा?
हो नि। यो कलाकारिता क्षेत्र अभिनय भनेको चाहिँ प्यासन रहेछ क्या, हरेक कुरालाई नि प्यासनले जित्दिँदो रहेछ क्या। नभए त यत्रो 10 वर्ष पछाडि हेर्नुहोस् त, आफूले जे जति आर्जन गरेको छ त्यो सबै तेल भिसामा होइन खनाएर दर्शकहरूको अगाडि आउन लाग्छौँ हामी होइन।
खनाएर।
त्यही भएर हरेक कुरालाई कर्तव्य, अनि त्यसपछि तपाईँको क्यालकुलेटिभ कुराहरू, यो सबैलाई प्यासनले जित्दो रहेछ क्या। अनि फेरि प्यासन पनि हाम्रो फिल्ड यस्तो राम्रो फिल्ड परिदियो कि तपाईँले मन परेको कामले तपाईँलाई दर्शकहरूले मन पराएर तपाईँले त्यसबाट जीविकोपार्जन गर्न सक्नुहुन्छ होइन। कति राम्रो फिल्ड के, तपाईँले हाँसेको मन पराइन्छ होइन, तपाईँले नाचेको मन पराइन्छ होइन, तपाईँ माया धेरै भएको फिल्ड भएर होला बढी झुकाव भयो क्या होइन।
एक्ज्याक्टली। बोलेको। हो।
पर्दामा देखिने, अनि त्यो पर्दामा देखिने पनि तपाईँको हेर्नु है बायोग्राफीमा हिस्ट्री भएर बस्दिने के, कति धेरै मानिसको होइन भाग्यमा हुन्छ र कलाकार हुन।
एक्ज्याक्टली। हो, धेरैको हुँदैन।
सो त्यही प्यासन ती कुराहरूले जित्दो रहेछ क्या कर्तव्यलाई, क्यालकुलेटिभ डिसिजन। भोलि पर्सि तपाईँलाई हुन्छ नि पछि भविष्यमा चाहिँ तपाईँलाई धेरै फाइदा हुनेवाला छ, तर अर्कै कुराबाट भने प्यासनले जित्दिन्छ क्या त्यो टाइममा। मलाई त्यो फाइदा चाहिएन, मलाई त्यो प्यासन चाहियो।
रहर चाहिँ पुरा गर्न पाउनु पऱ्यो भने जस्तो हुन्छ होइन।
हो नि।
अटेन्सन चाहिँ एकदम धेरै पाउने फिल्ड हो नि त हाम्रो खासमा मिडिया फिल्ड भनेको चाहिँ होइन। अझ स्पेसली ग्ल्यामर फिल्डमा त धेरै मान्छेको अटेन्सन हुन्छ नि, के भन्छ, के गरिरहेको छ सेलिब्रेटको हरेक मुभमेन्टलाई चाहिँ उहाँहरूले याद गरिरहनु भएको हुन्छ नि त। तपाईँ आफू इन्डिभिजुअल चाहिँ कतिको अटेन्सन सिकर हो?
इभेन्टहरूमा होला होइन, तर मलाई मेरो पर्सनल लाइफमा चाहिँ त्यस्तो धेरै मिङ्गलिङ गर्न मन लाग्दैन क्या।
प्राइभेटै राख्नु मन लाग्छ।
अब केमा होला त, इभेन्टमा होला, म इभेन्टै भन्छु। अरू पर्सनल लाइफमा त त्यस्तो धेरै अटेन्सन सिकर छैन म।
पर्सनल लाइफलाई चाहिँ पर्सनल्ली नै इन्जोय गर्न खोज्ने।
म लास्ट टाइम यहाँबाट होइन उता युएसबाट नेपाल आएको थिएँ होइन, तिनवटा बच्चासहित आएको थिएँ म। अनि होल फ्लाइटमा मलाई एकजना लेडीले यसरी हेर्नुभयो होइन, 4 घन्टाको फ्लाइट थियो त्यो, 4 घन्टाको फ्लाइट थियो।
तिनवटा बच्चा लिएर आइरहेको छु।
एभ्री टाइम म यसरी हेर्थेँ नि, उहाँले मलाई हेरि नै रहनु भएको हुन्थ्यो कि। अन्त त्यो के सफोकेसन भए जस्तो हुन त बिचरा उहाँले होइन क्युरियस भएर हेर्नुभयो होला। अनि त्यसपछि मैले आफूले आफूलाई क्वेसन गरेँ कि मलाई यसरी कन्टिन्यू हेरेको चाहिँ मलाई अप्ठ्यारो फिल हुँदो रहेछ भनेपछि अब त्यो म अटेन्सन सिकर रहेनछु कि त्यो, नभए त उहाँले मलाई त्यसरी कन्टिन्यू हेरेको त मलाई मन पर्नुपर्ने नि।
त्यो चाहिँ अलिकति स्टेयरिङ भयो नि त, मतलब घुरेको जस्तो भयो होला नि त।
अलिकति के एभ्री टाइम यसो हेऱ्यो उहाँले हेरिरहनु भएको छ, ल के हो त यो प्रब्लम, मलाई सोध्न पनि मन लाग्यो कि केही भन्नु छ भनेर। अनि त्यहाँ चाहिँ मलाई अलिकति सफोकेसन फिल भयो भनेपछि मलाई ती कुराहरू मन पर्दैन रहेछ।
ए सायद होइन। यो मुभीमा जस्तो टेलिभिजनको कुरा गर्दाखेरि चाहिँ एउटा छोरा बुहारी र आमा बुवा, I mean सासु ससुराको अझ धेरै बोन्डिङ, त्यो सिचुएसनहरू, रिलेसनहरू देखाइन्छ जस्तो लाग्छ कि मलाई। रियल लाइफमा चाहिँ अब कतिको पर्फेक्ट बुहारी बने त जस्तो लाग्छ, कहिले क्यालकुलेट गर्नुहुन्छ?
बुहारी बन्नलाई त्यस्तो पर्फेक्ट होइन उहाँहरूले नै भन्ने हो, तर आफूलाई प्रुभ गर्नलाई धेरै समय बिताउनु पऱ्यो नि त, धेरै समय नै बिताउन पाइएन। बरु हजुरबुवा हजुरआमासँग चाहिँ अलिकति समय बित्यो, जस्तै 3 महिना हामी सँगै बसेका रहेछौँ कि। मेरो जेठो बाबु जन्मिसकेपछि चाहिँ अनि 3 महिना हजुरबुवा हजुरआमा हामीसँगै बस्नु भएको भएर अलिअलि मलाई मेमोरी छ उहाँहरूको होइन, तर लिटरली सासू ससुरासँग चाहिँ धेरै बस्न पाएन। अस्ति पनि बुवा आउनुभएको थियो, 3 दिन जस्तो बसेर अनि जानुभयो होइन, एकदमै सर्ट पिरियड के त्यसमा।
आफ्टर म्यारिज पनि?
हजुर आफ्टर म्यारिज नै, आफ्टर म्यारिज नै के भने छैन, किन बुवा आमाहरू यता काठमाडौँ खासै बस्न मन पराउनुहुन्न, चितवन हो बेस्ट उहाँहरूको।
आफ्टर म्यारिज पहिला पनि बस्नु भएन होइन? ए ओके, कहिले गुनासो आउँदैन अब छोरा बुहारीसँग बस्नु पाएन अथवा बुहारीसँग टाइम स्पेन्ड गर्न पाएन?
अब हामी फेरि काठमाडौँ अनि फेरि युएस होइन, अब त्यही हो।
टेलिभिजन लाग्यो कि लागेन बुवा आमाहरूको?
बुवाको आमाको चाहिँ उता अस्ट्रेलियाको लागि हो होइन, यता युएसको चाहिँ जुर्या छैन।
ए ओके, ए ओके, लाग्ने बाँकी छ सायद, अब लाग्छ होला मुभी आइसकेपछि। आफ्टर लङ हुन्छ नि यसरी प्रमोसनमा हिँड्दाखेरि आफू एउटा एक्ट्रेसको रूपमा पनि प्रड्युसरको रूपमा पनि खटिँदाखेरि चाहिँ के फिल भइरहेछ? केही नयाँ चेन्ज पाउनुभयो इन्डस्ट्रीमा तपाईँ अहिले?
मलाई त तपाईँहरू जस्तो मिडियाको मानिसहरूसँग भेट्दा मलाई कस्तो खुसी लाग्छ, आफ्नो मान्छे भेटे जस्तो लाग्छ होइन, किनभने स्टार्टिङ पिरियड नै त्योबाट भयो नि त। मैले टाइम एन्ड अगेन भन्दै आएको कुरा हो, मलाई तपाईँहरूसँग भेट्दाखेरि चाहिँ अपनत्व फिल हुन्छ है, एकदमै आफ्नोपन फिल हुन्छ होइन। त्यो चाहिँ मेरो पहिल्यैदेखि थियो, अहिले पनि त्यही महसुस गरिरहेको छु। धेरै मिडियाज भएछन्, कहिलेकाहीँ चाहिँ थाकिने पनि के होइन, किनभने आफ्नो मान्छे भएपछि त अब गुनासो आउला कि ल यहाँ चाहिँ समय दियो, यहाँ चाहिँ किन नदिनु भएको, हामीलाई चाहिँ किन समय नदिनु भएको, त्यो गुनासो आएको नि त मन पर्दैन नि त। त्यही भएर सकभर आफ्नो फिल्म आइरहेछ, बढीभन्दा बढी तपाईँहरू जस्तो मानिसहरूसँग भेटौँ होइन, कुराहरू सेयर गरौँ, बढीभन्दा बढी दर्शकहरूको माझमा पुगौँ, त्यो चाहिँ एउटा लोभ हुँदो रहेछ।
एक्ज्याक्टली।
तर कहिलेकाहीँ चाहिँ एकदम टायरिङ लाग्ने के, फेरि एज एन एक्ट्रेस मात्र भएको भए स्ट्यान्ड लिएर ल ओके सर्टेन पिरियड मात्र दिन्छु भन्न पाउने होइन, यति मात्र घन्टा, ए म दिनमा यति आवर्स मात्र छुट्याउँछु भन्न पाउने।
म यति टाइम मात्रै दिन्छु अथवा यति दिन मात्रै हिँड्छु है।
अब यहाँ त मेकर हो हेर्नु। फेरि कलाकारलाई कस्तो हुन्छ भने कलाकारलाई फिल्मले त्यति असर गर्दैन, कलाकारलाई आफ्नो प्रतिभाले असर गर्छ, पर्फर्मेन्सले असर गर्छ।
हो।
तर मेकरलाई चाहिँ फिल्मले यति असर गर्छ कि त्यहाँबाट उठ्न मेकरलाई धेरै वर्ष लाग्छ क्या, किनभने यहाँ धन, एनर्जी, टाइम सबै इन्भेस्ट भएको हुन्छ नि त।
हो, एक्ज्याक्टली।
त्यही भएर पनि होला सायद मेकर बढी खट्नुहुन्छ क्या।
धेरै चिजको इन्भेस्टमेन्ट साँच्ची नै हो। के भन्छ, जुवा खेले जस्तो भन्छ कि मुभी बनाउनु भनेको चाहिँ, होइन र? अलमोस्ट कहिले वात्तै डबल ट्रिपल प्रफिट पनि हुनसक्छ।
हो, सोच्दै प्रेडिक्सनै गर्न नसक्ने फिल्ड भयो कि यो, त्यस्तो भयो हो नि।
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यसले पनि अलिकति डर चाहिँ क्रिएट गर्ने होला कि जब रिलिजको डेट आउँछ नि, त्यो बेलामा चाहिँ एकदम धेरै त्यो डर चाहिँ पक्कै हुन्छ, के हुन्छ के हुन्छ भन्ने खालको।
हुन्छ, अब आफूलाई थाहा छ फिल्म राम्रो बनेको छ, आफूलाई थाहा छ दर्शकहरूले हेरेपछि मन पराउनुहुन्छ होला, तर दर्शकहरूलाई हलसम्म कसरी ल्याउने, दर्शकहरूलाई कसरी यो बारेमा जानकारी दिने, मास रिच पुगेको छ कि छैन, तीहरूमा चाहिँ एकदमै सङ्घर्ष हुँदो रहेछ।
तेल भिजा चाहिँ कतिको मासमा पुगिरहेछ जस्तो फिल भइरहेछ?
मलाई तपाईँहरू भन्नुहोस् होइन, म त मलाई भन्नु हो मलाई त कसरी, म आफ्नो जब सोसियल मिडिया अकाउन्टहरू हेर्छु नि, म खासै देख्दिनँ कि, अनि जब अरूबाट फिडब्याक आउँछ, ओ जहाँ देखिरहेको छ तेलभिसा, गाना कस्तो राम्रो, ट्रेलर कस्तो राम्रो, अनि म भन्छु तपाईँहरूले देखिरहनु भएको छ, मैले चाहिँ देखिरहेको छैन।
ए हजुरले चाहिँ कलमा पनि त्यो क्वेसन गर्नुभएको थियो होइन, प्रमोसन कस्तो भइरहेछ जस्तो लाग्छ अरे।
त्यो एज अ मेकर एउटा के भन्छ अब इल्युजन पनि होला क्या।
क्युरियोसिटी पनि हो, फेरि के भइरहेछ भनेर जान्न चाहेको पनि होला नि त, कतिको पुगिरहेछ, कतिको सर्कुलेट भइरहेछ प्रमोसन हाम्रो भन्ने कुरामा पनि होइन।
हो नि।
ओके, एउटा क्वेसन मलाई प्राय एक्ट्रेसहरूलाई चाहिँ गर्न मन लाग्छ होइन, जस्तो इन्डस्ट्रीमा आइसकेपछि म चाहिँ ल फिमेल हो अथवा म चाहिँ महिला हो है भन्ने खालको फिल चाहिँ कुनै फेजमा गर्न पऱ्यो कि परेन? कुनै मिसबिहेभले हुनसक्छ अथवा कुनै ठाउँमा चाहिँ तिमी लेडिज हौ भनेर अलिकति विक देखाउने सिनारियो क्रिएट गरिदिएको हुनसक्छ, कहिले भयो?
फिल्म फ्रेटर्निटीमा चाहिँ एउटा कुरा तारिफमा योग्य के छ भने, हो पुरुषहरूको सहभागिता एउटा टिममा धेरै छ सङ्ख्याको आधारमा होइन, तर मेरो पर्सनल अनुभवमा चाहिँ के छ भने मलाई कहिले पनि त्यो युनिटमा काम गर्दा सुटिङको पिरियडमा नाइट स्केड्युल होस् डे स्केड्युल होस् कहिले पनि इन्सेक्योर फिल भएन। त्यो टिमले मलाई जहिले पनि सिक्योर गराएको छ क्या। अब मैले काम गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो, एउटा हेयर ड्रेसर म नै होला त्यहाँ बढी महिला लङ टर्म खटिने भनेको, तर हामी दुईवटा महिला 40-50 जनाको पुरुषमा रहेर काम गर्दा पनि कहिले इन्सेक्योर फिल भएन मलाई। कहिले त्यो पुरुषहरूले चाहिँ तपाईँ महिला हो होइन, हामी चाहिँ सुपेरियर भन्ने कहिले पनि फिल गराएनन्। त्यो चाहिँ मैले कहिले पनि महसुस गरिनँ। हो, आफ्टर म्यारिज चाहिँ एक दुईवटा यस्तो इन्सिडेन्ट छ जहाँ चाहिँ मेरो जीवनमा दिदीबहिनी हुनुपर्थ्यो होइन, महिलाले महिलाको कुरा बुझ्ने रहेछ बेसी भन्ने चाहिँ महसुस भयो।
जस्तै जस्तै
आफ्टर बेबी जस्तै बिहेपछिका हुन्छ नि, अलि अलि दिदीबहिनीको महत्त्व चाहिँ थाहा भयो क्या, आफ्टर बेबी झनै थाहा भयो होइन। जस्तै अब दाजुहरू पनि हुनुहुन्छ, तर वुमन टु वुमन चाहिँ अर्कै हुँदो रहेछ क्या, मदरहुडका कुराहरू भयो, कनेक्सनका कुराहरू भयो।
कनेक्सन
मैले अघि तपाईँहरू मैले सेयर गरेँ नि त्यो पिसिओडी, पिएमएसका कुराहरू।
या
अब दाई छ पुरुष पात्र, उहाँहरू त्यत्तिकै कोअपरेटिभ हुनुहुन्छ, त्यत्तिकै एजुकेटेड हुनुहुन्छ, तर सेयर नगरिने रहेछ क्या।
यो चिजहरू चाहिँ जस्तो एउटा पार्टनरले पनि त बुझ्नु जरुरी हुन्छ नि त होइन र? भिनाजुले अथवा शङ्कर दाईले चाहिँ कतिको बुझ्नुहुन्थ्यो?
हुन्छ, बुझ्नुहुन्छ होइन, उहाँले बुझ्नुहुन्छ, उहाँले मेन्टली होइन, अनि यो हर्मोनल कुराहरू एक्सप्लेन गर्यो भने उहाँले सिम्प्याथी होइन कि एम्पथी मेरो ठाउँमा रहेर चाहिँ महसुस गर्न सक्नुहुन्छ,
दिदी भने भएर भिनाजु भन्न आयो। गरिदिनु पनि हुन्छ सायद होइन, तर एउटा पार्टनरले बुझिदियो भने पनि फेरि इजी हुन्छ क्या त्यो कुराहरू चाहिँ।
गर्नुभएको छ। हो नि, बुझ्नै पऱ्यो नि होइन, बुझ्नुपर्छ यो कुराहरू।
एक्ज्याक्टली। कुनै टाइममा चाहिँ इरिटेसन भएन, कस्तो नबुझिदिएको होला भन्ने किसिमको भयो कि भएन कुनै फेजमा?
छैन, छैन,
जस्तो एज अ पार्टनर एकअर्कालाई पाउने कुरामा चाहिँ कति अन्डरस्ट्यान्डिङको कुरा, अपोजिट नेचर भन्नुभयो नि होइन, अपोजिट नेचर भयो भने झन् धेरै मिल्छ भन्छ नि त, इभन व्यवहारहरू हरेक चिजहरू चाहिँ त्यो ब्यालेन्स हुनको लागि पनि सेम नेचर भयो भने धेरै टकराव हुन्छ भन्छ कि, तर अपोजिट नेचर भयो भने अझ ब्यालेन्स हुन्छ भन्ने पनि हुन्छ नि, हो कि होइन रहेछ त्यो कुरा चाहिँ?
हो नि। यस्तो छ, हामी चाहिँ हरेक दिनको रूपमा एफोर्ट लगाउँछौँ होइन, अनि त्यस कारण पनि ब्यालेन्स भइरहेछ। फेरि एफोर्ट मेरो साइडबाट मात्रै पनि होइन, उहाँको साइडबाट मात्रै पनि होइन, दुइटै तर्फबाट इक्वल लगाउँछौँ।
हुनु पनि पर्छ फेरि।
नआउने होइन, कन्फ्लिक्ट आउँछ, सानसानो कुरामा मनमुटाव, रिस उठ्ने होइन, सानसानो कुरामा झगडा हुने त आउँछ, तर लास्टमा त्यो ब्यालेन्सले जित्दिन्छ, किनभने एफर्ट लाउन त छोड्दैनौँ हामी। अनि त्यस्तो नबुझेको चाहिँ कस्तो भने कहिलेकाहीँ चाहिँ अब प्रोफेसनली चाहिँ पर्सनली चाहिँ मलाई उहाँबाट केही पनि कम्प्लेन छैन, प्रोफेसनली चाहिँ उहाँले कतिपय डिसिजन लिनुहुन्छ नि, अलिक बढी फ्लेक्सिबल हुनुभयो कि जस्तो पनि लाग्छ। हुन त त्यही फ्लेक्सिबिलिटीले पनि काम गर्छ होला कतिपय ठुलो युनिटलाई होइन काँधमा राखेर हिँड्नुपर्छ नि त डिरेक्टरको जब, तर म त्यो ठाउँमा भइदिएको भए चाहिँ अलिक स्ट्रिक्ट डिसिजन लिन्थेँ भन्ने चाहिँ लाग्छ।
ह्यान्डल गर्न हो हो।
प्रोफेसनली चाहिँ मलाई अलिकति अलिकति एक दुईवटा कुरा चित्त बुझ्दैन।
नेचर वाइज जस्तो शङ्कर दाई भन्दा त अलिकति छुच्चो हो।
छुच्चो भन्नाले म अपफ्रन्ट हो कि म स्ट्रेट फरवर्ड हो होइन, त्यो भनेर रुड होइन है। फेरि मलाई केही कुरा भन्न मन लाग्यो भने म तितो तरिकाले भन्दिनँ, तर म चाहिँ भन्छु, म राम्रोसित त्यसलाई एक्सप्लेन गर्छु कि हो यस्तो भयो। मेरो चाहिँ जहिले पनि लाइफको एउटा मोटो के हो भने तपाईँलाई केही कुरा चित्त बुझ्दैन, तपाईँले के चाहनु भएको छ पहिले भन्नुहोस् होइन, भन्ने पहिला तितो पछि मिठो होइन, मेरो चाहिँ त्यो नेचर छ।
यस, त्यो चाहिँ हो, फेरि क्लियर भयो भने, तितो भयो भने त्यो चिजको रिजल्ट राम्रो आउँछ।
सायद पहिलेदेखि टेलिभिजनमा प्रोग्राम चलाएँ हेर्नुहोस् है, 16 वर्षको उमेर थियो, जति सिकेँ यही फिल्डबाट सिकेको भएर होला। मलाई अलि क्लियर कट कुरा मनपर्छ क्या होइन। हुन त त्यो भनेर म रुड होइन, म मानिसहरूको तारिफ पनि एकदम गरिरहेको हुन्छु, राम्रो कुराको तारिफ। हिजो भर्खर युएसबाट साथीले कल गरेको थियो होइन, तिम्रो इन्टरभ्युज हेर्दाखेरि त तिमीले मानिसहरूको तारिफ गरेको देखेर त हामीलाई नै अचम्म लागिसक्यो, कति तारिफ गरेको मानिसको होइन। मलाई राम्रो पक्षको तारिफ मलाई खुलेर गर्न मन लाग्छ क्या।
केही जाँदैन गर्दा।
बरु आलोचना बरु बन्द ढोकामा होस्, तारिफ भनेको सबैको अगाडि गर्नुपर्छ क्या होइन, त्यो फिल गर्ने मान्छे हो म।
एक्ज्याक्टली, त्यो चाहिँ हो।
तर त्यो भन्दा भन्दै म स्ट्रेट फरवर्ड हो।
ओके, अलिकति वेट लस जर्नीको कुरा गरौँ न। तपाईँले कति डाङ्गै 12 किलो वेट घटाउनु भयो नि 3 महिनामै नेपाल आएपछि?
अहिले त म मोटाएँ नि, म दुई छाकै खाना खाइरहेको छु होइन, फेरि नेपाल भनेपछि यस्तो मिठो मिठो खाना होइन, मोमो Thakali है, अनि खाना मन लाग्ने कन्ट्रोल नहुने।
टेस्ट नै बेग्लै हुन्छ। Oh my God.
अहिले म अलिकति मोटाएको हो, तर हो मैले तेल भिसा मुभीको लागि चाहिँ एक्सट्रिम वेट लस गरेँ।
कतिको गाह्रो भयो त्यो वेट लुज जर्नी?
गाह्रो भयो नि, कस्तो गाह्रो भयो, किनभने एउटा 90 डेजको एउटा मैले प्लान गरेको थिएँ होइन। मैले इन्टरमिटेन्ट फास्टिङ गरेँ, किटो डायट गरेँ। अन्त किटो डायटप्रति अलिकति कन्ट्रोभर्सियल धारणा छ कतिको होइन, तर मलाई चाहिँ सुट भयो होइन, मलाई चाहिँ किटो सुट भयो कि।
आइ पनि रहेछ तर।
अनि 90 डेजमा, अनि बिचमा चाहिँ 90 डेजको लगभग एक महिना जस्तो त मैले वर्कआउट पनि राम्रो कन्सिडेन्ट भएर गरेँ, तर त्यसपछि सकिएन, किनभने फिल्म सुरु भयो। फिल्मको सुरुवाती फेजमा पनि तेल भिसाको युएस स्केजुअल चाहिँ साह्रै टफ थियो कि, साह्रै दुःख भयो काम गर्दा, मानिसहरूको कमी होइन। अब एउटा अब त्यो भन्दा भन्दा पनि ठुलो टिम चाहिँ खडा थियो त्यहाँ, तर नेपाल जस्तो त हुँदैन नि। नेपाल जस्तो सबै कुराहरू भरिपूर्ण हुँदाखेरि त सुटिङ कति गाह्रो हुन्छ भने विदेशको ठाउँमा पर्मिट लिनुपर्ने, लाइसेन्स लिनुपर्ने, धेरै कानुनको दायराहरू सिस्टममा रहेर काम गर्नुपर्ने हुँदाखेरि चाहिँ एकदमै दुःख भयो होइन।
Of course.
वर्कआउट गर्ने टाइम थिएन, तर मैले खानामा चाहिँ जहिले पनि आफ्नो डिसिप्लिन अप्नाएँ कि। मैले चाहिँ कसरी साथी युनिटहरू सबजना होइन ह्याङ आउट गरेर मिठो मिठो खानेकुरा ड्रिङ्कहरू होइन खानुहुन्थ्यो, म चाहिँ ग्रिन टी लिएर बस्थेँ कि। मलाई थाहा थियो कि मेरो यो डिसिप्लिनले चाहिँ पछि मलाई पे ब्याक गर्छ भन्ने थाहा थियो। र साँच्चै पनि पहिलो 5 हप्ता के पनि रिजल्ट देखिएन होइन। अनि मेरो सुटिङ स्टार्ट भयो र thank God मेरोबाट स्टार्ट भएन, हाम्रो विपिन र वर्षाको स्केड्युलबाट स्टार्ट भयो। अनि त्यहाँपछि एक हप्ता पछाडि चाहिँ मजाले वेट लस हुन थाल्यो कि, भनेपछि ऱ्यापिडली चाहिँ 5 हप्ता चाहिँ केही भएन, त्यसपछि चाहिँ हरेक हप्ता ऱ्यापिडली वेट लस हुन थाल्यो होइन।
चेन्ज आयो।
राम्रो पनि भयो, स्किनले पनि राम्रो काम गर्यो, पनि राम्रो भयो, सबै राम्रो भयो। तर 3 महिनाको पिरियड भनेको चाहिँ वेट लसको लागि धेरै एक कम हो कि, त्यो हुनु चाहिँ हुँदैन है, त्यो चाहिँ एक्सट्रिम लेभलमा नजानु होला।
कम पिरियड, कम होइन? एक्ज्याक्टली।
त्यसले फेरि मलाई ब्याकफायर पनि गर्यो नि त, फेरि मेरो कपाल झर्न थाल्यो होइन।
ओके,
कपाल झरेर अनि डक्टरसँग सल्लाह गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ यो वेट लसको परिणाम हो भन्नुभयो होइन।
कन्सल्टिङ गर्नु।
तर मेरो लागि चाहिँ त्यो बेलामा जरुरी थियो र मलाई केही रिग्रेट छैन, मैले त्यो डिसिजन गरेँ, मैले के भने त्यसको राम्रो रिजल्ट पनि पाएँ कि।
अब ऱ्यान्डमली मोटायो नि पायो नि त, काम सकिसक्यो।
अब त डर लाग्दो रहेछ, ला यस्तो हुने हो कि मोटाउने हो कि भनेर। 2-3 दिन राम्रोसित खायो भने पनि फोर्थ डे चाहिँ ओके अब मैले चाहिँ अलिक डिसिप्लिन अपनाउनुपर्छ भन्ने चाहिँ त्यो अटोमेटिकली माइन्डमा आउने रहेछ कि।
माइन्डसेट भइसक्यो, अब एक दिन चाहिँ कम गर्छु है, कम गर्नुपर्छ भन्ने भइसक्यो। तर कुनै फेजमा पनि लागेन हुन्छ नि, या यो सबै चिज के नपुग्दछ र मलाई अहिले आएर यत्रो दुःख गर्नु परेको वेट लसको लागि भन्ने?
लागेन। म फेरि जुन बेला म त्यो आकारको थिएँ नि, मलाई केही रिग्रेट छैन होइन। मैले एकदम इन्जोय गरेँ कि, त्यो मेरो कन्फिडेन्स नै मेरो गहना थियो क्या होइन। अब फेरि युएसमा हेर्नु है, हरेक साइजको लुगा पाइन्छ
ओ my God दी, हाम्रो साइजको लुगा चाहिँ पाउँदैन रहेछ है त्यहाँ, यत्रो यत्रो प्यान्टहरू देखिरहेको थिएँ यार मैले।
है।
मलाई 6-7 लाग्छ, 6 लाग्छ होइन, मैले 6को प्यान्ट नपाएको कि त्यहाँ त 30-40सम्मको त्यत्रो प्यान्ट कसले लाउँछ भने कि मैले।
हो होइन, फेरि पटिट साइजदेखि तपाईँ त्यस्तै स्टोरमा जानु भने पटिट साइजदेखि लिएर तपाईँको कति 5XL सम्म पाउँछ होइन।
Oh my God. Oh my God.
हरेक सेप साइजका मानिसहरू छन् नि त, हरेक डेमोग्राफिककाबाट आएका मान्छेहरू छन् होइन, हरेक आकारका मान्छेहरू छन्।
Too much large.
त्यही भएर पनि के रहेछ भने लेड ब्याक भइने रहेछ, पाइहाल्छ लुगा, के नि फेसन गर्न पनि केही प्रब्लम छैन।
जति ठुलो त्यस धेरै पाउँदो रहेछ त्यहाँ चाहिँ खासमा।
त्यही भएर मैले त्यो फेज पनि एकदमै इन्जोय गरेँ हुँ होइन। यो भन्दैमा हुन्छ नि मैले वेट लस गरेँ, अहिले म अलिकति फिट देखिन्छु, त्यो चाहिँ मेरो गलत थियो होइन, मैले त्यो फेज पनि एकदम इन्जोय गरेँ हो।
वे अँ।
त्यो मेरो बडी स्ट्रक्चर पनि मैले एकदमै सेलिब्रेट गरेँ हुँ होइन, र अहिलेको पनि सेलिब्रेट गर्छु।
आफूले आफूलाई एकदम माया गर्न जानेको मान्छे जस्तो लाग्यो कि तपाईँ हुन्छ नि जुनसुकै फेजमा पनि।
अहिले पछिल्लो समयमा चाहिँ हो एकदम माया त म आफूलाई सधैँ गर्थेँ, तर प्राथमिकतामा राख्न थालेको चाहिँ यही 2024को जनवरीदेखि हो।
यस हो। त्यसमा के चेन्ज आयो? मुभीले कि अरू केही थियो?
थिएन, आफ्नो सेल्फ एउटा हुन्छ नि डिटर्मिनेसन कि यो वर्षदेखि आफूलाई अलिकति प्राथमिकतामा राख्छु भन्ने।
सेल्फ लभ, सेल्फ केयर एकदमै इम्पोर्टेन्ट हो नि खासमा लाइफमा होइन?
हो नि, हो नि, एकदमै।
हामी जहिले पनि फ्यामिलीको बारेमा हुन्छ नि, आफन्तको आफ्ना मान्छेको बारेमा सोच्दा सोच्दै कहिलेकाहीँ आफूलाई नै टाइम दिन पनि भइरहेको हुँदैन नि त।
यस्तो रहेछ कि परिवारको बारेमा, बच्चाहरूको बारेमा, आफन्तहरूको बारेमा तपाईँको कुनै कर्तव्य छ, तपाईँको कुनै माया छ भने नि सबभन्दा पहिला तपाईँले आफूलाई केयर गर्ने हो। तपाईँ मेन्टली फिट हुनुहुन्छ, इमोसनल वेलबिङ तपाईँको राम्रो छ, फिजिकली तपाईँ फिट एन्ड फाइन हुनुहुन्छ भने त तपाईँले अरूको केयर गर्न सक्नुभयो नि त।
एक्ज्याक्टली, एक्ज्याक्टली हो।
त्यही भएर त्यो पोइन्ट चाहिँ अलिक मिसिङ भइरहेछ क्या। सेल्फ लभ भनेको चाहिँ तपाईँको लागि पनि हो, तपाईँले माया गर्ने मान्छेहरूको लागि पनि हो।
एउटा महिला हुन्छ नि आमा भइसकेपछि चाहिँ एकदमै धेरै चेन्ज आउँछ भन्छ नि, व्यवहारमा, सोचमा हुन्छ नि, इमोसनमा, एभ्रिथिङमा। आफूमा चाहिँ कस्तो कस्तो चेन्जहरू पाउनुभयो अरे तपाईँले?
सोसली चाहिँ म जति पनि साथीभाइहरू भेट्छु नि, ऋचा त के पनि चेन्ज रहेनछ, त्यस्तै रमाइलो गर्नुपर्ने भन्छन् होइन। घरभित्र त हो मेरो रूप बदलियो होइन, मेरो कर्तव्यहरू बदलिए, बच्चाहरूसँग एकदमै रमाउने मान्छे हुँ म। तर बाहिर चाहिँ जब साथीहरूसँग हुन्छु नि, त्यही ऋचा घिमिरे नै हो म, त्यही 16 इयर ओल्ड नै हो म होइन।
Still
त्यही रमाइलो गर्नुपर्ने, बिहे भयो स्विट 16 भनेर त्यसलाई एज त्यो एउटा होइन बक्समा नराखौँ, तर नेचर म 40 भएँ भनेर मलाई त्यस्तो फिलै हुँदैन।
sweet 16, मतलब नेचर वाइज, नेचर वाइज।
के भएको I don't know होइन, के रङ हो कि बाबा होइन, तर मलाई त्यस्तो फिल हुन्छ कि ममा के कमी छ होइन, म त स्टिल ममा त्यही एनर्जी छ भन्ने हुन्छ है। अनि मलाई के लाग्छ भने मेरो साथीहरूले पनि जब कम्प्लिमेन्ट दिनुहुन्छ नि, ऋचामा के पनि चेन्ज छैन, पहिला जस्तै छ भने चाहिँ त्यो चाहिँ खै राम्रै कुरा जस्तो लाग्छ कि। तर हो, जब घरभित्र आउँछु, जब बच्चाहरूसँग हुन्छु, अब मेरो मम्मी हुनुहुन्छ मेरो साथमा, मम्मीको पनि धेरै रेस्पोन्सिबिलिटिज हुन्छ होइन, ती सबै कुराहरूमा चाहिँ हो ममा एउटा बदलाव आयो, बढी व्यवहारिक भएँ होइन, त्यही हो।
हो। बढी बच्चाहरूको बारेमा सोच्ने भयो होला। एउटा गीत त के अरे हजुरले 40 भन्नुभयो, 40 पछि झन् धेरै जली देखिरहेको छु, 40 कटिस रमाउला भनेको चाहिँ साँच्चीकै हो कि क्या हो? तपाईँलाई चाहिँ अझ धेरै युजफुल भयो जस्तो लाग्यो।
अस्ति एउटा भिडियो आएको थियो होइन, अस्ति एउटा के भिडियो आएको थियो, ठ्याक्कै मेरो उमेर लेखेको के, अनि how come तपाईँलाई मेरो एज थाहा भयो भनेपछि अनि टक्क फेरि सोचेँ ए
कति? 40 प्लस? जस्ट 40 कि
1-2 वर्ष भनौँ न।
तलमाथि?
अनि उहाँहरूले ठ्याक्कै एक्ज्याक्ट एज लेख्नु भएको, अनि मैले चाहिँ उहाँहरूलाई मेरो एज कसरी थाहा हो भनेर भन्नुभयो। अनि फेरि यसो सोचेँ सायद द कलेक्सनको टाइमदेखि क्यालकुलेट गऱ्यो भने त ठ्याक्कै थाहा हुन्छ नि त age, how dumb I am हो भन्नुभयो है, थाहा हुन्छ।
त्यो सर्च गर्दै गयो भने त थाहा हुन्छ होइन?
नो कम्प्लेन्स। फेरि
40 पछि पनि त हरेक चिजहरूलाई त उस्तै हिसाबमा प्रेजेन्ट गर्न सकिँदो रहेछ त होइन र? 40 पछि एक्ट्रेसहरू कमब्याक हुन सक्दैन भन्ने कति कुराहरू छ नि त।
40s हो नि, हेर्नु त कस्तो गोल्डन पिरियड छ कि। एउटा थियो हामीले टाइम, हामीले जुन बेला काम गऱ्यौँ त्यो गोल्डन पिरियड हो। फिल्महरू कति चल्ने, निर्माताहरूले कति कमाउने फिल्मको माध्यमबाट होइन, कलाकारहरूको त्यस्तै स्टारडम, क्रेज त्यस्तै, माया गर्ने, गाउँ गाउँबाट फलानु कलाकार आछ भने आफ्नो घरको काम छोडेर दौडिँदै त्यो कलाकारलाई भेट्न आउने होइन, त्यो किसिमको थियो नि त गोल्डन पिरियड।
क्रेज त्यस्तै। एक्ज्याक्टली। अँ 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 अँ
अब अहिलेको गोल्डन पिरियडमा मलाई के लाग्छ भने हरेक फरक जेनेरेसनले काम गरिरहनु भएको छ होइन, हरेक किसिमको उमेर समूहको लागि फिल्म लेखिरहेछ, बनिरहेछ, प्रदर्शन भइरहेछ।
अँ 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 एक्ज्याक्टली।
कस्तो राम्रो पिरियड यो नै हुनुपर्छ कि जहिले पनि
आर्टलाई एक्चुअल बुझेको जस्तो लाग्छ अहिलेको मेकरहरूले होइन?
ग्यापै हुनु हुँदैन कि के पुरानो नयाँ धार यस्तो हुनु नै हुँदैन कि होइन। जहिले पनि किनभने समाजमा नि हरेक मानिसको कथा हुन्छ होइन, तपाईँको कथा हुन्छ, मेरो कथा हुन्छ, हाम्रो शिवुको कथा हुन्छ, त्यसपछि हाम्रो जसले खिचिरहनु भएको छ होइन, हो त क्यामेरा पर्सनको कथा हुन्छ, हरेक डेमोग्राफीको बारेमा चाहिँ कथा हुनुपर्छ क्या।
Exactly. Shiv is so much famous है। हो हो।
टिनेजको मात्र लभ स्टोरी हुँदैन नि, मेबी हुनसक्छ कति 70 वर्षको उमेरमा
एक्ज्याक्टली। त्यस्तो स्टोरीहरू कति आयो त अहिले?
आउनुपर्छ क्या होइन। अनि त्यसकारण चाहिँ 40sमा मात्र होइन, 50s, 60s, 70s जबसम्म तपाईँ काम गरिरहन चाहनुहुन्छ, तपाईँमा त्यो खुबी छ, तपाईँलाई दर्शकहरूले मन पराइरहेछन् भने त्यो काम गर्नको लागि चाहिँ एज भनेर एउटा ब्यारियर हुनु हुँदैन।
आइरहेछ। It doesn't matter होइन कामको कुरामा चाहिँ। इभन हजुरले जसरी 40 पछि आउनुभएको छ त्यो फिल हुँदैन कि 40 प्लस भन्नुभयो नि, म चाहिँ झसङ्ग भयो कि त्यसमा होइन, मैले त्यतातिर सोचेकै छैन रहेछु कि।
हो, thank you.
जस्तो म त के सोचिरहेको रहेछु, हजुर अब बेबीहरू भइसकेपछि कम ब्याक हुनुभयो खालको त्यति एज भइसक्यो भन्ने चाहिँ गइरहेको रहन्छु। तर आफूले आफूलाई चाहिँ साँच्ची नै हजुरले फिट चाहिँ राख्नुभएको छ एकदम।
हो, thank you.
फेरि कम ब्याक भएको छ होइन। अब अडियन्सले पक्कै पनि मन पराउनुहुन्छ, एकदम राम्रो फिडब्याक पनि आइरहेछ तेलभिसाको ट्रेलर हेरिसके पछाडि होइन।
तेलबिसाको
जस्तो एउटा चिज त्यो बेलाको जुन गोल्डन फेज थियो तपाईँहरूको, त्यो पोस्टर बिक्ने टाइम थियो नि त होइन, एउटा हिरो हिरोइनको त ओ my God, मलाई अहिले पनि याद छ कि यत्रो ठुल्ठुलो इयरिङ्सहरू लगाएको अनि यस्तो जिन्सको ऊ लगाएको वालाहरू तपाईँको पनि याद छ मलाई। त्यो पोस्टरहरू एकदम के किन्ने अनि रुममा वालमा राख्ने त्यो सिस्टम थियो नि त होइन, रेखा दिदीहरू पनि कति राखेको मलाई याद छ कि।
हो,
त्यो बेलामा अलिकति बोल्डनेसले पनि त चर्चामा हुनुहुन्थ्यो जस्तो लाग्छ तपाईँ होइन?
हो, पहिलेदेखि म एकदम बोल्ने हो। अब जस्तै पारिश्रमिकको मामलामा मैले धेरै बोलेको छु, नाम दिने मामलामा धेरै बोलेको छु, सायद कमले सुने होलान् होइन। त्यति बेलामा अब सोसियल मिडिया पनि त्यति एक्टिभ नभएको अवस्था थियो, तर मैले पहिलेदेखि बोलिरहने कुराहरू हो यिनी।
भोइस आउट गर्नलाई चाहिँ कहिले पनि डराउनु भएन। बोल्डनेसको चाहिँ कतिको चर्चा हुन्थ्यो त्यो बेलामा, हुन्थ्यो जस्तो लाग्छ कि तपाईँको?
यस्तो छ क्या, हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ बोल्डनेस भनेको एकदम बोल्ने होइन, नडराउने, अनि त्यसपछि ड्रेसअप त्यस्तै गर्नेलाई मानिन्छ होइन।
निडर, हरेक चिजमा कन्फिडेन्ट। या।
तर बोल्ड भनेको खास भने नि एउटा इनोसेन्ट लुक भएको, तर भित्रबाट माइन्डसेट एकदम स्ट्रङ छ होइन। तपाईँको फ्यामिलीमा, तपाईँको रिलेटिभमा हुन पनि सक्छ है त्यस्तो महिला। जस्तै मेरो फ्यामिलीमा, मेरो सर्कलमा चाहिँ एउटा यस्तो महिला हुनुहुन्छ जो चाहिँ हेर्दाखेरि एकदमै इनोसेन्ट, एकदमै उहाँलाई त होइन, उहाँले त बोल्न पनि डराउनुहुन्छ होला भन्ने लाग्छ, तर भित्रबाट उहाँ यति बोल्ड, यति स्ट्रङ कि उहाँले लाइफमा गरेका डिसिजनहरू एकदम राम्रो भएको छ क्या होइन।
के आउँदैन जस्तो। छ छ छ, त्यस्तो त यस।
त्यस्तो महिलाहरू हुन्छन् क्या। अनि हाम्रो चाहिँ एउटा राम्रो टिपिकल माइन्डसेट चाहिँ के हो भने बोल्ड भन्ने बित्तिकै एकदम सेक्सी देखिने होइन, एकदम बोल्न नडराउने त्यस्तो मानिन्छ क्या बोल्ड भनेर होइन।
तर सेक्सी र बोल्ड is different.
तर बोल्ड भनेको भित्रको स्ट्रङ will power हो, माइन्डसेट हो जस्तो लाग्छ क्या, कन्फिडेन्स पनि हो।
Confident जस्तो पनि फिल हुन्छ है मलाई। यस, त्यही हरेक चिजमा प्रेजेन्टेसन वाइज पनि हजुरको चाहिँ त्यो कुराहरू मलाई याद छ कि स्टिल अहिले पनि सेम इनर्जी फिल हुँदो रहेछ कि खासमा तपाईँसँग चाहिँ।
हो, खै म त यस्तै एनर्जी होस् भन्ने चाहन्छु राधिका, हो भने के कहिले कम नहोस्।
तर हुन्छ पनि होला, के भन्छ मान्छेको त्यो एउटा भनाइ त छ नि त, के अरे तन बुढो भयो भने मन बुढो हुँदैन भन्छ नि त, सायद त्यो इनर्जी त अलवेज रहिरहेको छ होला कि।
त्यस्तै होस् न है।
कुनै टाइममा अलिकति इमोसनल लो भएर त्यो इनर्जी लो भएको फिल भएको छ कि छैन लाइफमा?
छ नि, मैले भने नि आउँछ लाइफमा कतिपय सिचुएसन आउँछ जहाँ चाहिँ ला I'm not enough है, म त बेस्ट रहेनछु, ममा कमी कमजोरी छ भन्ने त आउँछ नि होइन। तर आफूले आफूलाई लड्नु पर्दो रहेछ क्या होइन। तपाईँको छ नि तर एकदम म त्यो एकदमै सर्ट टाइमको लागि हुन्छ है मेरो चाहिँ त्यस्तो कुराहरू।
त्यस्तो सिचुएसन परेको छ आफ्नै लागि लड्नु पऱ्यो भने?
तर म आफूले आफूलाई रिभाइभ गर्छु कि मलाई कसैको साथ चाहिँदैन। फेरि म भित्रबाटै अब्जर्भेसन गरेर क्रिटिकल्ली त्यसको बारेमा सोचेर आफूले आफूलाई रिभाइभ गर्छु। मैले thank God अहिलेसम्म थेरापी पनि जानु पर्दैन, मैले सेल्फ हेल्प बुक पनि पढ्नु पर्दैन होइन। कतिपय कन्टेन्ट चाहिँ म हेर्छु, जस्तै तपाईँहरू जस्तै पडकास्ट हेर्छु राम्रो राम्रो होइन, स्पिरिचुअल कुराहरू म सुन्छु, मोटिभेसनल भिडियो चाहिँ एकदम सर्ट सर्ट हेर्छु।
स्पिच जस त्यो एउटा मुभीले ल्याउने क्यारेक्टरले कतिपय फ्यामिलीमा चेन्ज ल्याउँछ होला जस्तो पनि लाग्छ कि मलाई ट्रेलर हेर्दाखेरि चाहिँ।
हो नि, हो नि।
सो अब हामी मुभी हेर्छौँ, मङ्सिर 7 देखि मुभी रिलिज हुँदैछ, त्यसको लागि हजुरलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु म।
Thank you, thank you so much.
अब हामी लास्टमा आइसक्यौँ होइन, अडियन्सलाई के भन्न मन छ मुभीलाई लिएर?
त्यही thank you Radhika, मलाई यो प्लेटफर्म दिनुभयो, मैले कतिपय कुराहरू सेयर गर्न पाएँ होइन। मेन त अहिले तेल भिसाकै बारेमा भन्न चाहन्छु। राम्रो फिल्म बनाउने प्रयास गरेका छौँ होइन, आइदिनु होला, युट्युबसम्म नकुर्दिनु होला। अहिले फेरि यस्तो राम्रो माहौल छ क्या, राम्रो कन्टेन्टलाई दर्शकहरूले मन पराइरहनु भएको छ होइन, समय दिइरहनु भएको छ, माउथ पब्लिसिटीले काम गरिरहेछ।
एक्ज्याक्टली, माउथ पब्लिसिटी यति राम्रो भइदिइरहेछ।
त्यस कारण एकपल्ट थिएटरमा आएर नै तपाईँहरूको जजमेन्टले काम गर्छ, तपाईँहरूको फिडब्याकले काम गर्छ। त्यस कारण चाहिँ दर्शकहरूलाई भन्न चाहन्छु, मङ्सिर 7 तेल भिसालाई साथ।
तेल भिसालाई साथ। Thank you so much अनि best wishes हजुरलाई।
Thank you, thank you.